नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रममा आज हामी देशमा अब के हुँदैछ, फागुन 21मा चुनाव भएन भने के हुन्छ भन्ने सवालमा आज हामी संवैधानिक दृष्टिकोणबाट छलफल गर्ने प्रयास गर्नेछौँ। यो विषयमा छलफलको लागि आज हामीसँग संविधान एवं कानुनविद वरिष्ठ अधिवक्ता डाक्टर नारायण घिमिरे आज हामीसँग हुनुहुन्छ। यति बेला फागुन 21 को विषयलाई लिएर एकातर्फ चुनाव हुनुपर्छ भन्ने र अर्कोतर्फ विघटित प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ भन्ने ध्वनिहरू चर्को रूपमा सुनिन थालेको छ। के राष्ट्रपतिले यो संविधान अनुसार फेरि विघटित प्रतिनिधि सभालाई पुनर्स्थापना गर्ने सामर्थ्य राख्नुहुन्छ या नेकपा एमाले कङ्ग्रेस लगायत सांसदहरू जसरी हुल बाँधेर हस्ताक्षर गरेर सर्वोच्च अदालतको ध्यानाकर्षण गराउने र राष्ट्रपतिलाई दबाब दिने गरिरहेका छन्, कि यसले अब आउट अफ ट्र्याक भएको संविधान ट्र्याकमा आउन सक्छ? संविधानलाई ट्र्याकमा ल्याउन र मुलुकलाई संविधान अनुसार चलाउन अबका बाटोहरू के के हुन सक्छन् भन्ने सवालमा हामी राष्ट्रिय अन्तर्राष्ट्रिय नजिरहरूलाई केलाउँदै अबको निकास खोज्ने प्रयास गर्नेछौँ। वरिष्ठ अधिवक्ता डाक्टर नारायण घिमिरेसँग हामी यिनै सेरोफेरोमा केन्द्रित भएर निकास खोज्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
आजको दिनमा उभिएर हेर्दा छ नि, एउटा अमेरिकाबाट विद्यावारिधि गरेर आएको व्यक्तित्व मुलुकमा केही परिवर्तन होस् भनेर एउटा चाहना राख्ने संविधानविदको हिसाबले हेर्दाखेरि यति बेला मुलुक कुन अवस्थामा छ, कहाँ छ, संविधान कहाँ छ भन्ने के लाग्छ तपाईँलाई?
संविधान आजको दिनमा नेपालको संविधान 2072 को अवस्था के छ, कहाँ छ भनेर हेर्दाखेरि हामीले भदौ 24 गतेका दिन, जुन दिन तत्कालीन प्रधानमन्त्री केपी ओलीले राजीनामा दिनुभयो, त्यस दिनदेखि आजको दिनसम्म देशमा कार्यपालिका र व्यवस्थापिकाको हकमा संवैधानिक शून्यता अर्थात् कन्स्टिट्युसनल भ्याकुमको अवस्था छ भन्नुपर्छ हामीले। हालाकि मैले सुनेको राष्ट्रपतिले अहिलेको अन्तरिम सरकारको गठन गर्दाखेरि यसको जस्टिफिकेसनका आधारमा त औचित्य साबित गर्नका लागि विषम परिस्थितिमा मैले संविधान जुक्तिले जोगाउने काम गरेँ भनेर भन्नुभएको छ। उहाँलाई त्यो भन्ने परिस्थिति आयो होला, भन्नुभयो होला, संविधान पालना कसरी गर्नुभयो, के गर्नुभयो, त्यो छलफलको अध्ययनको विषय होला। तर संविधान जुक्तिले जोगाउने हो कि देश जुक्तिले जोगाउने हो भन्ने कुरा प्रश्न आयो भने सबभन्दा पहिला देश जुक्तिले जोगाउने कुराले प्राथमिकता राख्छ भन्ने लाग्छ। त्यसो भइकन अहिले यसो हेर्दा संविधान चलेको छ, संविधान छ जस्तो मान्छेलाई महसुस त भएको छ, तर व्यवस्था सञ्चालन सुशासनका दृष्टिकोणले र राज्य सञ्चालनको दृष्टिकोणले संविधानको विद्यार्थीले भन्नु पर्यो भने यी दुईटा निकायमा संवैधानिक शून्यता छ, कन्स्टिट्युसनल भ्याकुम छ। एउटै मात्रै निकाय न्यायपालिका छ जुन चाहिँ आजको दिनमा संविधान अनुकूल चलिरहेको, चलिरहनु पर्ने निकाय भनेको एउटा मात्रै निकाय छ, त्यो न्यायपालिका छ। मैले चाहिँ यसरी यसलाई हेर्छु। अब यसले परिणाम के ल्याउँछ, आगामी दिनमा के हुन्छ, यो संविधानको कागजले आफै निर्धारण गर्न सक्दैन। यसलाई देखाएर खेल खेल्ने खेलाडीहरू र यसको पालकहरू, संरक्षकहरू, रक्षकहरू, यसको कार्यान्वयनकर्ताहरूले कसरी आगामी दिनहरूमा देश जोगाउने, त्यसपछि संविधान जोगाउने, देशलाई परिवर्तन गर्ने, देशमा भएका समस्याको समाधान गर्ने के बाटो, के प्रक्रिया अवलम्बन गर्नुहुन्छ, केमा सहमति जोड्छ भन्ने कुराले भविष्यको निर्धारण गर्न सक्छ भन्ने मलाई लाग्छ।
हजुर, जस्तो यहाँले चाहिँ आजको दिनमा हेर्दा संवैधानिक भ्याकुम छ भन्नुभयो होइन, राष्ट्रपतिको त्यो कदमले भन्नुभयो 23को कदमपछि होइन। अब राष्ट्रपतिकै कारण चाहिँ यो संवैधानिक भ्याकुम आएको हो भने अहिले जुन एमालेका सांसदहरू र एमाले जनले चाहिँ राष्ट्रपतिलाई दबाब दिइरहेका छन् नि, तपाईँले त्यति बेला संविधानको मर्म अनुसार गलत कदम चाल्दा आज यो दिनमा आयो, आज संवैधानिक भ्याकुमको अवस्था आयो। अब तपाईँले जसरी त्यो बेला विघटन गर्ने घोषणा गर्नुभयो त्यसै गरी पुनर्स्थापना गर्नुहोस् भनेर एमालेका सांसदहरूले दबाब दिइरहेका छन् नि, अब के राष्ट्रपतिले चाहिँ विघटित प्रतिनिधि सभालाई पुनर्स्थापना गर्नुभयो भने त्यो संवैधानिक भ्याकुम चाहिँ अन्त्य हुन्छ?
अब प्रश्न चाहिँ प्राविधिक प्रश्न चाहिँ यहाँ छ। मलाई सोध्नु छ, मैले भन्नुपर्छ भने म चाहिँ संविधानको विद्यार्थी हिसाबले के भन्नाले अब राष्ट्रपतिले त्यसो गर्न सक्नुहुन्न। राष्ट्रपतिले त्यसो गर्न टेक्नुपर्छ काहीँ न काहीँ। एउटा त उहाँले केही नटेकिकन विषम परिस्थिति भयो भन्नुभयो। त्यसै कारणले मैले इन्डिकेट के गरिरहेको छु भने यो संविधानको कुन धारा टेकेर, कुन व्यवस्था, कुन प्रावधानको आधारमा अहिलेको सरकार गठन गरेको भन्ने कुरा संविधानका धारामा पाइँदैन।
त्यसमा यो विषयमा सर्वोच्च अदालतमा च्यालेन्ज पनि छ, आफ्नो ठाउँमा छ।
आवश्यकताको सिद्धान्त भन्ने के हो नि?
आवश्यकता सिद्धान्त, अब तपाईँले ठिक प्रश्न गर्नु, उहाँले मैले जुक्तिले संविधान बचाएँ भन्ने एउटा, अर्को डक्ट्रिन अफ नेसेसिटी अथवा प्रिन्सिपल अफ नेसेसिटी भन्ने चाहिँ तपाईँले ठिक प्रश्न राख्नुभयो। यो आम व्यक्तिहरूले, आम मान्छेले बुझ्नु के जरुरी छ भने यो चाहिँ एउटा सिद्धान्त हो, यो जस्टिफिकेसन गर्ने एउटा आधार हो, टेक्ने एउटा धरातल हुनसक्छ। हेक्का के राख्नु पर्थ्यो संविधान पालनकर्ता र प्रयोगकर्ताले यसमा टेकेर कुनै धाराको प्रयोग गर्नुपर्छ, इन्भोकेसन अफ सर्टेन आर्टिकल भन्छ नि, त्यो उहाँले गर्नुभएको छैन। त्यो किन गर्न सक्नु भएन, किन गर्नु भएन, त्यो किन हुन सकेन, म त्यतातिर जान्न, म राष्ट्रपतिको सल्लाहकार पनि होइन, विषम परिस्थिति परेको छ, एक्सपर्टहरूको ओपिनियन के हो भन्ने मेरो ठाउँमा मेरो सहभागिता पनि छैन। तर मैले लगत्तै मलाई त्यो मनमा एकदमै उकुस मुकुस गरेर भनेको पनि छु, जानकारी सबैलाई हुनुपर्छ भनेर। त्यो 24 गतेको परिस्थिति के थियो भने यो परिस्थितिले, देशको अवस्थाले र समयले माग गरेको चाहिँ के थियो भने 273 अथवा सङ्कटकाल लगाउनुपर्छ भन्ने चाहिँ डक्ट्रिन अफ नेसेसिटीको धरातलमा टेकेर 273 लागू गरेर राष्ट्रपतिले यो सरकारको गठन वा अरू कदम चालेको भए वा त्यो चाल्न सल्लाह दिएको भए यो संविधान विषम परिस्थितिमा ट्र्याकमा चलेको छ भन्ने कुरा सबैलाई महसुस पनि हुन्थ्यो, ट्र्याकमै छ भन्ने कुरा देखिन्थ्यो पनि। त्यसबाट डिरेल भइसकेपछि अब तपाईँले अघि नै भने जस्तो कुरा कसैले निवेदन दिएर नेपाली काङ्ग्रेस, एमाले लगायतका संसदीय दलमा अहिले संसदमा जति चाहिँ नि जुन दलहरूको प्रतिनिधि छ उहाँहरू सबैले यो फरकै पाउँ भने पनि मलाई लाग्छ प्राविधिक रूप सहमतिमा सबै कुरा सहमत भएछ भने एउटा कुरा होला। एकातिर सर्वोच्च अदालतले यसको निर्क्योल गरोस् भनेर भनिरहेको व्यवस्था छ। प्राइमा फेसी रूपमा हेर्दाखेरि संविधानभन्दा बाहेकको सरकार छ भने चाहिँ सर्वोच्च अदालतले त्यो गर्ला नै। हामीले जे देख्छौँ सर्वोच्च अदालतले पढ्ने ऐन कानुन संविधान त्यही होला, त्यो आउला समयमा। तर त्योभन्दा अगाडि हाम्रो बलमा यसो वा त्यसो हुनुपर्छ भनेर जाँदा पनि राष्ट्रपतिले फेरि कुन धारा के अन्तर्गत टेकेर गर्ने,
भनेपछि राष्ट्रपतिले पुनर्स्थापना गर्ने
म संवैधानिक आधार त्यो धारा देख्दिनँ। उहाँले सहमतिमा भयो, सबैको सहमति, कोही पनि बोलेन हुनसक्छ, यहाँ सहमतिबाटै हुनुपर्थ्यो। अब निकासमा हामी छलफल गर्दै निकासमा सहमति आउनुपर्छ भने म आउँला, तर अहिले तपाईँले भनेको त्यसो भएर निवेदन दिएर आयो भने के हुन्छ भन्यो भने पनि राष्ट्रपतिलाई कहाँ कुन चाहिँ धाराले फर्काउने छ त अहिले? उहाँले त एउटै भने 76तिर सङ्केत गरेर के भन्नु, 6 महिनामा चुनाव गर्ने भन्नुभयो। 6 महिनामा चुनाव गर्ने भनेको त धारा 76ले जुन मन्त्री परिषद प्रधानमन्त्रीको गठन हुँदै हुँदै नसक्दा 76(7ले त्यस्तो अवस्था भने विघटन गरेर चुनाव गरौँ भनेको चाहिँ कसले भने त्यसो गराउँदा भने केपी ओलीले गराउनु पर्थ्यो भन्ने हो। तर यो चाहिँ नि अन्तरिम सरकार भन्नुभयो, अन्तरिम सरकारको त व्यवस्थै छैन। त यो व्यवस्था छैन भन्ने कुराको अन्तरिम सरकारको गठन गर्दाखेरि के गरिनु पर्थ्यो भने परिस्थिति विषम पर्यो, त्यस कारणले हामीले प्रयोग धारा 273 गर्नु पर्यो। संविधानले त्यही मार्गनिर्देशन गर्छ। संविधानले परिकल्पना गरेको सिचुएसन आज 24 गते माग त्यही भयो, परिस्थिति त्यही भयो, समय पनि त्यही भएको हुनाले यो बाध्य परिस्थिति भयो भनेको भए संविधानको ट्र्याक अन्तर्गत चलेको भन्न हुन्थ्यो। अब त्यो पनि संविधान अन्तर्गत चलेन, परिस्थिति त विषम छ, गर्नु अन्तर पनि पर्ने हो, अवस्था त आयो, तर संविधानमा चाहिँ कहाँ टेक्यो त भन्दा त्यसै कारणले मैले भन्छु यो संविधान निष्क्रिय जस्तो भएको छ, भ्याकुम छ। संविधान अन्तर्गत अहिलेसम्मको यो दुईटा व्यवस्था, यो दुईटा अङ्ग चाहिँ चलेको छैन।
24को घटना, 23-24को घटनापछि त मुलुक त सहज अवस्थामा थिएन, राजनीति सहज अवस्थामा थिएन। तत्कालीन प्रधानमन्त्रीले राजीनामा दिइसकेको अवस्था, असुरक्षाको देशव्यापी रूपमा त्रासदीपूर्ण अवस्था थियो। त्यहाँ त सरकारको भ्याकुम हुन त रोक्नु पर्थ्यो नि। संविधान बचाउने कि देश बचाउने या नागरिकको सुरक्षा हेर्ने भन्ने त कुरा होला नि। संविधान ठुलो कि नागरिकको सुरक्षा ठुलो भन्नेमा चाहिँ यहाँहरूको अभिमत चाहिँ के हो त?
निश्चय पनि नागरिकको अधिकार, नागरिकको सुरक्षा र देशको सुरक्षा ठुलो हो, यसमा कुनै विवाद भएन।
अनि त्यति बेला त त्यसैलाई ध्यान दिए नि।
त्यसैलाई ध्यान दिँदा 273 किन प्रयोग गर्नु भएन त? 273 प्रयोग नगर्दा अब धेरै कुराहरू समस्या आउँछ।
273 प्रयोग गर्दा त फेरि सङ्कटकालको कुरा आयो, सेनाले लेला कि भन्ने डर भयो। अहिले पनि यो अर्धसैनिक शासन भन्नेहरू पनि छन् होइन, तर लोकतन्त्रको आत्मालाई र संविधानलाई बचाउनलाई चाहिँ यो ढङ्गको कदम राष्ट्रपतिले चाहिँ संविधानको रक्षकको हिसाबमा त्यो कदम उठाएको भन्ने त आयो नि प्रश्न रूपमा।
हामीले सेनाको नाम लिएको भने चाहिँ संविधानले कल्पना गरेको भन्दा बाहिरको अनुमान भयो। हामी अनुमानमा भन्दा पनि तथ्यमा टेकेर परिस्थितिले वारेन्ट गरेको मागेको के हो भन्ने कुरा हेर्नुपर्ने हुन्छ। अब अहिले यो 273मा कहाँ चाहिँ सेनाको कल्पना गरेको त छैन। 273 गरेको भए, 273 लागू गरिदिएको भए यो चाहिँ सर्टेन बेलाको लागि यो परिस्थिति पऱ्यो भनेको भए सबै कुरा स्मुथली जान्थ्यो भन्ने मन लाग्छ। संसारको इतिहास हेर्नु भने 24 घन्टा 72 घन्टाभित्र यत्रो हेर्नुहोस्, आज पनि राज्यका त्यत्रा चाहिँ त्यो सम्पत्तिहरू जलेको छ।
तपाईँको महत्त्वपूर्ण निकायहरू जलेको, सर्वोच्च अदालतको भवनमा त्यहाँ हामी गयो भने हामी बोली बन्द हुन्छ। हेर्नुहोस्, भवन जलेको छ, त्यो भनेको ठुलो प्रश्न खडा छ नि त्यहाँनिर।
भवन किन जल्यो भन्नेमा चाहिँ त्यसको अन्तर्यमा प्रवेश गरेका छौँ।
अब त्यो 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 प्रश्न मलाई चाहिँ के लाग्छ भने बडा दुःखपूर्ण त्यहाँ पुगेपछि के महसुस हुन्छ भने त्यो भवनप्रति आक्रोश गरेको, त्यो जलाइएको भवन जलाउनु एकदमै नराम्रो काम, एकदमै अपराधै गरेको, गलत गरेको। तर मलाई कता कता मनमा के लाग्छ भने त्यो भवनलाई रिस पोखेर गरेको प्रश्नको उत्तर चाहिँ कहाँ खोज्नुपर्छ कि, यो उत्तर खोज्ने कसले हो, त्यो उत्तर कहाँ खोज्ने हो भन्ने चाहिँ मलाई अहिले पनि लाग्छ। त्यो केही गर्न हुँदैन थियो, त्यो ठुलो अपराध भयो, तर के भने त्यसै अनुत्तरित छोड्नु हुँदैन होला। त्यो
अख्तियारको कार्यालय किन जलाइयो, संसद भवन किन जलाइयो या सर्वोच्च अदालत किन जलाइयो भन्नेमा त तपाईँहरूले कारण त देख्नुभयो होला नि, आक्रोश केमा थियो भनेर।
एउटा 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 साधारण र सरल एउटा स्ट्यान्डर्ड आन्सर के देखिन्छ भने यी निकायहरूप्रति भरोसा कम भयो। जे गर्न भनेर निकाय खडा गरिएको ती निकायले त्यस्तो काम गरेनन्, सुशासन कायम गर्न सकेनन्, भ्रष्टाचार नियन्त्रण गर्न सकेनन् भन्ने जुन आवाज धेरै अगाडिदेखि उठेको जेनजी पुस्ताले त्यो आवाजलाई बलियो बनाएको दुई दिन हो। त्यो यस्तो आवाज यति बलियो हो कि यो भवन ढले जम्मै ढल्ने सम्मको आवाज भयो, सरकार पनि ढल्यो। सरकार ढल्नु मात्रै ठुलो, संविधान गल्यो। मैले भन्दा त सरकार ढल्यो आफ्नो ठाउँमा होला, सरकारका ठुला ठुला भवनहरू ढले आफ्नो ठाउँमा होला, त्यो बनाउन सकिएला, त्यसको उत्तर खोजेला। संविधान गल्नु भनेको चाहिँ दुर्भाग्य हो। यस्तो अभ्यास पछि पनि नहोला भन्न सकिँदैन, यो मान्छेलाई सजिलो हुन सक्छ। त्यसो भए भने के हुन्छ भने एकदम अराजक आउन सक्छ। त्यसैले हामीले आजको दिनमा महत्त्वपूर्ण कुरा ख्याल के गर्नुपर्छ, यसको उत्तर खोज्नुपर्छ, समाधानको बाटो त्यहीँबाट हामीले पहिल्याउन कोसिस गर्नुपर्छ। र संविधानको ट्र्याकबाट ल्याउने कुरा म अहिले पनि भन्छु, यो संविधानको ट्र्याकबाट ल्याउने काममा यो राष्ट्रपतिको कदम नै चुकेको हुनाले यसमा चाहिँ हामीले विश्लेषण गर्ने होला। उहाँहरूलाई गाली गरेर उहाँले बेमान गर्नु भनेर अब त्यसको अर्थ छैन। यसको विश्लेषण गरेर यस्ता कुराहरू भविष्यमा दोहोरिन नदिनको लागि केमा कमजोरी, संविधानमा कमजोरी भए परिमार्जन गर्नुपर्छ। अहिले देखियो नि संविधानमा कतै न कतै अन्तरिम सरकारको कल्पना गर्नु पर्दो रहेछ भन्ने पनि देखियो। यस्तो अवस्थामा निकासाको बाटो राख्नु पर्दो रहेछ भन्ने कुरा पनि देखियो। संविधानका मस्यौदाकारहरूलाई त अहिले लाग्यो होला। हालाकि हाम्रो चलन के छ, जसले बनायो जसले ओनरसिपले हामीले एकदम गजब बनायौँ भनेर प्रतिरक्षा प्रतिवाद गर्ने बाहेक अरू कल्चर त छैन। तर परिस्थितिले के देखायो भने केही न केही खोट रहेछ भन्ने त देखियो। त्यसै गरी शासकीय स्वरूपदेखि लगाएर यो संहिताका कुरादेखि लिएर न्यायपालिकाको संरचनाका कुरादेखि लिएर नियुक्तिका कुरादेखि लिएर भ्रष्टाचारको नियन्त्रण गर्ने निकायमा भएका संयन्त्र, त्यसमा नियुक्ति हुने पात्रहरूको कुरा त विभिन्न निकायमा धेरै कर्नरबाट धेरै तह तब्काबाट आवाज त उठेकै छैन। ती आवाज गतिला प्रश्न हुन्, ती प्रश्नको उत्तर चाहिँ अब खोजिनुपर्छ, अब विलम्ब गरिनु हुँदैन। त्यसै कारणले म चाहिँ कहाँ अल्मलिएको देख्छु भने चन्द्रजी, यो यत्रो दुर्घटना घटना हुँदा पनि मानिसहरू भाषण मात्रै विश्वास गरेका छन्। भाषणले देश बन्ने भए, भाषणमा पोख्त नेता नेतृत्व गर्न लायक हुने भए यो देशमा भाषण गर्ने धेरै नेता थिए, सडक तताएर संसदमा पुगेका धेरै नेताहरू थिए, परिवर्तन किन भएन त? त्यसकारणले अहिले उत्तर खोज्नु के परेको छ भने जान्ने मान्छे, सक्षम मान्छे, योग्य मान्छे, सुशासनका जानकार मान्छेहरू पनि त्यहाँ गएर असल नियतका साथ यो सुधार गर्ने प्रक्रिया के हो, यो सुधारको प्रक्रिया कसले गर्नुपर्छ र यी सुधारहरू कहाँबाट गर्नुपर्छ भन्ने तिनवटा प्रश्न मात्रै लिएर यसको उत्तरको सुरुवात गर्ने बेला अहिले भएको छ, मलाई त्यो लाग्छ।
अहिले तपाईँले जुन गम्भीर प्रश्न सार्वजनिक गर्नुभयो त्यो प्रश्नको उत्तर चाहिँ तपाईँसँग छ?
यो सामान्य यो जेनरल उत्तर हुन्छ। उत्तर एउटै के हो भने स्पेसिफिक उत्तर जसलाई मर्का परेको छ, जसलाई महसुस भएको छ उसले भन्ला। यो राज्यप्रतिको वितृष्णा भनेको यो साझा प्रश्न हो मलाई लाग्छ। त्यो साझा प्रश्नको एउटा हिस्सेदार म पनि हुन सकौँला। मलाई सोध्नुहुन्छ भने तुलनात्मक रूपमा राज्य सञ्चालनका तिनवटा अङ्गहरूमध्ये हामीसँग भरोसा भएको एउटा मात्रै निकाय हो, त्यो न्यायपालिका भन्छु। आजको दिनमा नि शुद्ध छ, सफा छ, 100% राम्रो छ म भनिरहेको छैन, मैले शब्द प्रयोग गरेको छु। तुलनात्मक रूपमा व्यवस्थापिका र कार्यपालिकाभन्दा यो देश एउटा टिकिरहेको, एउटा ट्र्याकमा लगिरहेको, कसैले जिम्मेवार भूमिका खेलेको छ भने न्यायपालिकाले खेलेको छ भन्ने लाग्छ। त्यहाँ पनि सुधार गर्नुपर्छ भनेर हामीले त संस्थागत व्यक्तिगत सबै रूपमा मात्रै भनेको होइन। बहालवाला न्यायाधीशहरू, भूतपूर्व प्रधान न्यायाधीशहरूको प्रतिवेदनमा पनि लेखिएको कुरालाई त यसमा अन्यथा भन्नुभयो सुधार त जरुरी छ। त त्योभन्दा पनि महत्त्वपूर्ण सुधार चाहिँ राजनीतिमा सुधार गर्नुपर्ने छ। राजनीति सुधार भनेको दुईटा कुराले मात्रै हुन्छ। देशमा राजनीतिक एउटै टोनमा एउटै लयमा जानको लागि तपाईँले सिर्जना गरेको संविधान अन्तर्गत व्यवस्था र त्यो व्यवस्थालाई आत्मसात गर्ने पात्र बीच मेल भएन भने त्यहाँ दरार आउँछ, कन्फ्लिक्ट हुन्छ। हामी कहाँ भएको यही हो। संविधान अलिकति एडभान्स उन्नत खालको ल्यायौँ, लोकतान्त्रिक ल्यायौँ, आलङ्कारिक भाषाहरू त राख्यौँ, तर हामी देखाउनको लागि मात्र जस्तो नर्थ कोरियाले आफ्नो देशलाई के भन्छ, Democratic Republic of North Korea भन्छ। संसारलाई थाहा छ डेमोक्रेटिक भन्ने शब्द राखेर नर्थ कोरिया डेमोक्रेटिक हो त? The largest democratic country आजको दिनमा इन्डियालाई भन्छ रिपब्लिक अफ इन्डिया भन्ने उसको अफिसियल नाम छ। त्यसो भएको हुनाले कुनै देश वा कुनै व्यवस्था वा कुनै संविधानमा कहीँ नामले मात्रै हुँदैन, कामले त्यसको चरित्रले स्थापित गर्नुपर्ने भएको हुनाले हामी कहाँ पात्रहरू, राज्य सञ्चालनका पात्रहरू, व्यवस्थापिका संसदमा जाने सांसदहरू र कार्यपालिकामा जिम्मा लिएर जाने मन्त्री परिषद लगायतका व्यक्तिहरू संविधानको स्पिरिटसँग म्याचिङ भएन होला भन्ने मलाई लाग्छ। त्यसै कारणले बेमेल भयो। त्यसो भए निकास त चाहियो नि। मैले जहिले नि भन्ने गर्छु, तपाईँहरूलाई नि सम्झना होला, मैले तपाईँहरूको सार्वजनिक सञ्चार माध्यममा आएर भन्ने के गर्छु भने मलाई लागिरहेको हामीले अहिले नभने कसले भन्छ र? म्याच हुँदैन भने सुधार कहाँबाट गर्नुपर्छ? सुधार त कहीँ न कहीँ गर्नु पर्यो। त सुधार गर्ने हामीलाई सुविधा कहाँ छ? तपाईँलाई दुईवटा अप्सन छ, कि तपाईँले व्यवस्थामा सुधार गर्नु पर्यो कि अवस्था सुधारको लागि पात्रमा सुधार गर्नु पर्यो। पद्धति कि पात्रमा सुधार गर्दाखेरि हामी पात्र त 100 वर्षमा एउटा पात्रको निर्माण हुन्छ, 50 वर्ष तपाईँलाई ग्रुमिङ गर्न लाग्छ। एउटा नेता तयार गर्नलाई तपाईँलाई स्कुलिङ चाहिन्छ, शिक्षा, दीक्षा, तालिम, दक्षता, संस्कार सबै चाहिन्छ, समय लाग्छ। त पात्र अब सुधार गर्न तपाईँ सक्नुहुन्न भने वा त्यो अहिले तत्काललाई सम्भव छैन भने आगामी अहिले जेनजीका लगायतका युवा पुस्तालाई त्यो तालिमयुक्त तरिकाले उनीहरूलाई ट्रेन गरेर पात्र तयार गर्दै लैजाने, त्यति बेलासम्मको यी पात्रलाई अनुकूल हुने पद्धतिमा परिमार्जन गर्नु जरुरी छ। किनभने बेमानी मान्छेलाई अहिलेको संविधान त तपाईँलाई संविधान अन्तर्गत संविधान पालना गर्ने होइन कि संविधानलाई पालना गर्न लगाउने मान्छेहरू भए, संविधान अन्तर्गतको व्यक्ति भएन वा संविधान अन्तर्गत शासन भएन भन्दा पनि हुन्छ। एउटा व्यक्तिको अनुकूल शासन गर्ने संविधान भयो कि त्यस्तो बनाइयो कि भनेर न आक्रोश हो। त्यसो भएको हुनाले हामीले के गर्नुपर्छ, गर्न सकिने कुराहरू यो 2072 को संविधान एउटा दुईवटा कुरामा चाहिँ यति राम्रो हुन्छ, यसलाई मास्नु च्यात्नु पर्दैन। यसैमा टेकेर धारा 274 हेर्नु भने त जम्मै दिएको छ नि, त्यसैमा टेक्नुहोस्। व्यापक आवश्यकता हुने परिमार्जन गर्नुहोस् भन्यो भने चाहिँ पद्धतिमा परिमार्जन भयो भने पात्रहरूलाई बाँध्ने खालको परिमार्जन सिस्टम गर्नुहोस् न संशोधन मार्फत। यो भयो भने यसमा तपाईँहरू किन आफू चाहिँ नि तपाईँहरू कन्जुस गर्नुपर्छ। मैले यो देशका धेरै वर्षमा शासन सत्तामा बसेका र राजनीति गरिरहेका व्यक्तिहरूलाई मेरो निवेदन छ, मेरो अनुरोध छ, यति कुरा तपाईँले सहमति गर्नु भने तपाईँलाई त पुण्य हुन्छ, तपाईँलाई माफ मिलानी गर्छन्। होइन भने तपाईँलाई त चाहिँ घिसारेर ल्याएर भ्रष्टाचार गरेर सम्पत्ति जम्मै फिर्ता गर्छु भनेर उर्लिएको हो, जनसागर त बढ्दै जाला। तपाईँहरू अब चाहिँ महसुस गरेर कम्प्रोमाइज आएर यो गर्नुभयो भने यसको निकास त्यहाँबाट हुन्छ भन्ने मलाई लाग्छ। प्रक्रिया के हो भन्ने त टेक्निसियनहरू अथवा हामी जस्ता प्राविधिकहरूले चाहियो भने सल्लाह दिएर प्रेसक्राइब गरौँला।
भनेपछि पात्रलाई बाँध्ने चाहिँ पद्धतिमा बदलिनु पर्यो होइन?
त्यो नभए त हामीसँग तत्काललाई उपाय भएन।
के अहिले शासन सत्तामा रहेका या 35 वर्ष यता रजगज गरेका ती पात्रहरू जसलाई हामी राजनीतिज्ञ भन्छौँ र नेता पनि भन्छौँ, के उनीहरू छाडा भए देशका लागि?
अलिकति के भयो भने हामी नेपाली पनि बेमान छौँ। हेर्नुहोस्, मैले एउटा कुरा सत्य भन्नुपर्छ, भन्न धेरै हुँदैन थियो सत्य, त्यो मलाई पनि लाग्छ, तपाईँलाई लाग्छ। नेपाली जनता चाहिँ अलिक कस्ता छौँ भने हामी अलि मूर्ख छौँ, हामी अलि भेडा टाइपका छौँ। हामी केमा विश्वास, हाम्रो संस्कार के भयो भने हामी पद्धतिमा र विधिको शासनमा र सुशासनको त्यो विधिमा कम विश्वास गर्छौँ। हामी मान्छेको आदेशमा विश्वास गर्छौँ, शक्तिमा, राज्य शक्तिमा हामी विश्वास गर्छौँ। तपाईँलाई साधारण उदाहरण, गाउँघरमा कुनै पनि व्यक्ति, कुनै पनि घरका परिवार एउटा नेताको पछि किन लागिरहन्छ भने त्यो नेताकै चाकरी किन गरिरहन्छ, केही पर्यो भने, गाह्रो पर्यो, सङ्कट पर्यो भने, कुनै चाहिँ प्रशासनिक झमेला, कानुनी झमेला पर्यो भने उसले पहिलो त्यो घरमा त्यो व्यक्तिको दिमागमा के छ भने पहिलो चाहिँ नेतालाई भन्न पर्छ। उसले राज्य सत्तामा भनिदियो भने, भन्छनु भयो भने मलाई चाहिँ नि रिलिफ हुन्छ, मेरो उपचार हुन्छ, मलाई मुक्ति हुन्छ वा संरक्षण हुन्छ भन्ने कुरो उसको दिमागमा छ। यसो भनेको मतलब नेताले नि के भन्छ, तिमीलाई केही पर्यो मलाई समर्थन गरे ढुक्कसँग गर, तिमीलाई जे पर्छ परेको बेलामा म छु, तिमीले चिन्ता गर्नु पर्दैन भनेर उसले ग्यारेन्टी गर्छ। यसको मतलब केही पर्यो भने ऊ नेता कहाँ जान्छ, नेताले कि प्रहरीलाई कि प्रशासनलाई फोन गरेर म ठुलो नेता हो यसो गरिदिनु पर्यो भनेर भन्छ। यसको मतलब सत्य तथ्यले स्थापित गरेको के हो भने कुनै व्यक्तिको हुकुमले वा आदेशले चल्छ, तपाईँको देशको कानुन र संविधानले चल्दैन शासन भन्ने कुराको दृष्टान्त यो भएको हुनाले हामीले यो संस्कारलाई बदलेर हामीसँग संविधान कानुन छ, हामी कहाँ विधिको शासन छ, विधिको शासन अनुकूल नै सबै हुने हुनाले कुनै पनि व्यक्तिको चाकरी गर्नु पर्दैन, हामीले आफ्नो विवेक चाहिँ स्वतन्त्र रूपले प्रयोग गर्न पाउँछौँ सक्छौँ भन्ने कुराको चेत नआएसम्म हामी अर्धचेत नेपालीहरूले धेरै चाँडो सुख पाउनेवाला छैनौँ।
हजुर, नेतालाई गाली गरेर मात्रै भएन, हामी भेडा प्रवृत्तिका नागरिकले पनि होस पुर्याउनु पऱ्यो होइन, नेता छान्दाखेरि या चाकडी गर्ने कि नगर्ने भन्नेमा।
सचेत हुनु पर्यो।
हामी देश अहिले कुन अवस्थामा छौँ भन्दाखेरि संवैधानिक भ्याकुममा छौँ भन्ने छ। अब त्यस ट्र्याकमा कसरी ल्याउने हामी त्यो निकास खोजिरहेका छौँ होइन। निकासै खोज्ने क्रममा यदि राष्ट्रपतिले तत्कालीन समयमा गल्ती गरेका हुन् र संविधान त्यहीँबाट मिचिएको अनुभूति तपाईँहरू लगायत मिचियो भन्नेहरूलाई लाग्छ भने छ नि, अब अहिले त कङ्ग्रेस एमालेका सांसदहरू त फागुन 21 को चुनाव कहाँ हुन्छ ल गरेर देखाउँ त भनेर एउटा चुनौती पनि दिइरहेको अवस्था देखिन्छ होइन। अब बहुमत पुर्याएर यो विघटित प्रतिनिधि सभालाई पुनर्स्थापना गर्नुपर्छ भनेर सर्वोच्च अदालतमा रिट दायर गरेको अवस्था पनि देखिन्छ। कि अब सर्वोच्च अदालतले चाहिँ पुनर्स्थापना गर्यो भने चाहिँ अब ट्र्याक आउट भएको संविधान ट्र्याकमा आउँछ, त्यो सम्भावना छ?
सबैभन्दा उपयुक्त ट्र्याकमा ल्याउने वैधानिक उपाय भनेको चाहिँ सर्वोच्च अदालतले यो अन्तरिम सरकार गठन गरेको विधान संविधान अनुकूल भएन, यो जे गर्नुपर्ने हो प्रतिनिधि सभामा फर्केर गर्नुपर्छ, पुनर्स्थापना हुन्छ भन्यो भने चाहिँ संविधान अनुकूलको आदेश वा फैसला हुन्छ। म यति चाहिँ मैले भन्नुपर्छ।
यसलाई स्वीकार्नु पर्छ अनिखेरि
अनि त्यसपछि के गर्ने प्रतिनिधि सभाले गर्छ। सबभन्दा मैले सरल संविधान अन्तर्गत ट्र्याकमा चाहिँ मैले भन्नुपर्दा कोर्टले एउटा त बोल्नु पर्यो नि, संविधान अनुकूलको हो कि होइन भनेर संवैधानिक इजलासमा पुगेको विषयमा कोर्टले बोल्दा म जजको हैसियतै राख्ने मान्छे, म जज हुँदा पनि मैले पनि यही हेर्छु भनेपछि त्यो सर्वोच्च अदालतले गर्ला, यसो गर्नुपर्छ यहाँ भनिरहनु परेन मैले, किनभने अदालतले गरिहाल्छ, यति कुरा जान्ने नै न्यायाधीशहरू हुन्छन्, बुझेकै छन्।
त्यो
पहिलो सरल सजिलो संविधान ट्र्याकमा फर्काएर ल्याउने उपाय भनेको सर्वोच्च अदालतले गरेछ भने त्यो ट्र्याकमा आउन सक्छ। त्यसै प्रतिनिधि सभाबाट के सुरु हुन्छ, यो संविधान रिभाइभको अवस्थामा जान्छ। प्रतिनिधि सभाले के गर्ला त्यहीँ छोडिदिउँ, के गर्छ कसो गर्छ प्रेडिक्सनमा छैन प्रतिनिधि सभा चाहिँ। त अदालतको चाहिँ तपाईँ संविधान र कानुन चाहिँ प्रेडिक्टेबल हुन्छ है। यति चाहिँ मैले हिम्मत गरेर के भनेको छु भने देशको संविधान र कानुन एउटा कानुनको विद्यार्थी वा संविधानको विद्यार्थीले र न्यायाधीशले जनताले पनि प्रेडिक्टेबल हुन्छ भन्ने कुरो संसारभरि। त्यसमा प्रेडिक्सन के हो भने सर्वोच्च अदालतको संवैधानिक इजलास चाहिँ यो फर्काइदिनु सक्छ भन्ने कुरा प्रेडिक्सन गर्न किन सकिन्छ भने राष्ट्रपतिको कदम संविधानको ट्र्याकभित्र नभएको त छर्लङ्ग छ, नभएपछि ट्र्याकभित्र ल्याउने कामको सुरुवात त्यहाँबाट गर्नुपर्छ भन्न सक्छ एउटा। अब त्यो भनेन विभिन्न कारणले भने वा प्रक्रियागत कुराले ढिलो भयो भने फागुन 21 गते टर्यो भने फागुन 21 गते चुनाव हुने भएन भने के हुन्छ भने अर्को सङ्कट आउँछ। त्यसमा सङ्कट मात्रै निम्त्याउने त हामी जस्तो मान्छेले, तपाईँ जस्तो वरिष्ठ पत्रकारको पनि त यो देशमा शान्ति सुव्यवस्था रुल अफ ल ट्र्याकमा ल्याउने केही कर्तव्य होला नि। हामीले के भन्नुपर्छ भने यो टेबलबाट के आह्वान गर्नुपर्छ अहिले नै मलाई के लाग्छ भने सबै राजनीतिक दलहरूको सहमतिमा राष्ट्रपतिलाई एउटा अनुरोध गरेर सहमतिमा एउटा काम गर्नुपर्छ। त्यो संविधानले दिएको त होइन, फेरि राष्ट्रिय सहमतिमा गर्नुपर्छ। त्यो गर्ने भनेको पहिलाको अवस्थामा प्रतिनिधि सभालाई फर्काउने होइन। मैले फेरि भन्छु 24 गतेको सिचुएसन, हालाकि सङ्कटकालीन अवस्था 273 बमोजिम जारी नगरेको नभनेको मात्रै हो, बाई इम्प्लाइड अहिले पनि यो देशमा सङ्कटकाल हो, संवैधानिक भ्याकुम हो। त्यसो भएको हुनाले त्यसैको निरन्तरता मानेर के गर्नुपर्छ, अब जे गर्नुपर्छ यो विषम परिस्थितिमा पार्लियामेन्टले गरोस् भनेर फर्काइदियो भने पार्लियामेन्टमा सबै सहमति गरेर के गर्नुपर्छ भने 1-1.5 वर्ष जति हो अन्तरिम संसदको रूपमा त्यसलाई स्थापना गर्ने, त्यसैले अन्तरिम सरकारको डिजाइन गर्ने, सर्वपक्षीय सरकारको फर्मेसन गर्ने। योभन्दा उत्तम उपाय परिमार्जन र परिवर्तनको डिपार्चरको बिन्दु, प्रस्थानको बिन्दु योभन्दा अर्को उपयुक्त हुँदैन। यो मोडालिटी एउटा भने मैले दलहरूले यसमा दिल सानो पार्नु हुँदैन, अरू विभिन्न स्टेक होल्डरले जेनजीहरूको युवाहरूले यो कुरा सहमत गरेर सर्वोच्च अदालतले फर्काइदिए पनि नफर्काइदिए पनि म पछाडि आउनेवाला छु, म अगाडि नै तपाईँले यो कुराहरू इङ्गित गर्नुभएको हुनाले सर्वदलीय सर्वपक्षीय सहमतिमा अन्तरिम खालको संसद, अन्तरिम सरकार र सहमति हुन सक्छ भने यो संविधानलाई कतिले अन्तरिम संविधान गर्नुपर्छ नि भने त्यसो गर्नुपर्छ। त्यसको सब्सटिच्युटमा जे कुरा परिवर्तनलाई मागेका हुन्, प्रत्यक्ष कार्यकारी राष्ट्रपति के अरे प्रधानमन्त्री लगायतका कुराहरू जे भनेका छन् ती लगायतका परिमार्जनका म्यान्डेटहरूको आउटलाइन, बेसिक फिचर कन्स्टिट्युसन के के संशोधन हुनुपर्छ भन्नेमा सहमत गरेर 6 महिनामा संविधान संशोधन गरेर यो म्यान्डेटभित्र यो कार्यादेश गरेर संविधान संशोधन गरौँ भने एउटा उच्च स्तरीय एक्सपर्टको आयोग बनाऊँ। 6 महिनाभित्र त्यो आयोगले सुझाव जे गर्छ छलफलका आधारमा त्यो त्यही प्रतिनिधिसभा पेश गरौँ, त्यहाँ पास गरौँ। त्यसपछि 6 महिनाभित्र फ्रेस म्यान्डेट लिन जाउँ भन्यो भने राष्ट्रलाई अर्को पनि फाइदा के हुन सक्छ भने म यहीँबाट सिफारिस गर्छु, स्थानीय निर्वाचन, प्रदेशको निर्वाचन, प्रदेशको हालाकि हामीले भनिरहेको त प्रदेशको अहिलेको निर्वाचन होइन, प्रदेशमा प्रदेश परिषद जस्तो बनाउनुपर्छ बोझ घटाउनलाई भन्ने मेरो आफ्नो धारणा छ। सार्वजनिक गरेको नि छु, मैले धेरै अगाडि बनाएको छु। यो प्रत्यक्ष कार्यकारी को पनि मैले मोडालिटी बनाएको छु। न्यायपालिका लगायत सबै कुराहरू मैले छलफलको लागि एउटा चाहिँ संविधानको विद्यार्थीको हिसाबले सार्वजनिक गरेको पनि छु, त्यसमा छलफल होला। तर यहाँबाट यति मात्रै भन्छु कि त्यो कार्यादेशलाई, त्यो म्यान्डेटलाई फुलफिल गर्ने गरी पेस गरेर संविधान जारी गर्ने, परिमार्जन भएको संविधान संशोधन लागू गर्ने, त्यसको 6 महिनामा यी तिनै चारैवटा तहको चुनाव गर्ने गरी एउटै खर्चमा राज्यको परिमार्जनको लागि एउटा प्रस्थान बिन्दुको काम हुनसक्छ। त्यसपछि फ्रेस म्यान्डेट लिएर जुन आउँछ, जितेर आउँछ, त्यसले सरकार बनाउँछ र सरकार फेरिने अस्थिर भइरहने कुरा 76 खेल्छ। त्यही संशोधन गरिने आयोगले यो 76को सरकार फेरेर अस्थिर हुने खेललाई समाप्त गर्ने मोडालिटी त्यहीँ प्रावधान राखे भइहाल्यो नि। यस्तो कुरा त हामी पनि मद्दत गरौँला, त्यसबाट सुरु हुन सक्छ भन्ने मलाई लाग्छ। अहिलेको एक नम्बरको उपयुक्त विकल्प भनेको सबैको सहभागिता, त्यसो गरेर अनि मात्रै चुनावमा गयो भने परिवर्तनको श्रृङ्खला सुरु हुन्छ। अब 21को चुनावपछि त्यो हुन्छ भन्यो भने मलाई सोध्नुहुन्छ चुनाव हुँदैन, चुनाव गर्नु हुँदैन मैले भनेको होइन। हामीले चाहेको चुनाव मात्रै हो कि परिवर्तन हो भन्ने हो। युवाले चाहेको यो समृद्धि विकासको लहर अगाडि सुरु हुनुपर्छ भन्ने हो कि चुनावका लागि चुनाव मात्रै भनेको भन्न डेफिनेटली यो देशमा परिवर्तनको सुरुवात हुनुपर्छ। 10 वर्षसम्म यो संविधानको प्रयोग गर्दाखेरि जे जे असजिला भए, यो संविधानले जे चाहिँ विकृति सिर्जना गर्यो वा कुपात्रहरूको लागि अथवा नियत खराब हुनेको लागि ठाउँ दियो, त्यो चाहिँ बन्द गरौँ, परिमार्जन गरौँ, सुधार गरौँ भनेको कुराको सुरुवात गर्ने त्योभन्दा उपयुक्त अर्को उपाय हुन्छ जस्तो मलाई लाग्दैन। पहिलो चाहिँ नै त्यो प्रेसक्रिप्सन मलाई लाग्छ। त्योभन्दा अरू भयो भने मलाई लाग्छ राष्ट्रिय हितको हुन सक्दैन। फेरि यही चाहिँ यही कन्फ्लिक्ट, द्वन्द्व, अर्को विषम परिस्थिति होला वा के होला, विद्रोह यही मात्रै होला, मलाई लाग्दैन त्यस्तो।
तपाईँले अन्तरिम संसदको व्यवस्था गरेर जाउँ भनेर एउटा दिनुभएको छ, म एकछिनपछि त्यसमा फेरि क्लियरिफाई चाहन्छु। आजको दिनमा हेर्दा चाहिँ के फागुन 21मा चुनाव हुने वातावरण बनिरहेको बढिरहेको जस्तो देखिँदैन र?
मैले बाहिरबाट हेर्दाखेरि राजनीतिक पार्टीहरूले सार्वजनिक रूपमा भनिरहेको कुरा चाहिँ आफ्नो पार्टीको स्वार्थ र अनुकूल बोलेका छन्। त मैले चाहिँ मलाई बोल भन्नुहुन्छ भने म देशको अनुकूल बोल्नुपर्छ भन्ने मलाई लाग्छ। चुनाव हुनुपर्छ, सबै हुनुपर्छ, तर मलाई शङ्का के छ भने फागुन 21मा चुनाव होला नहोला मलाई त्यसको चाहिँ ठुलो महत्त्व लाग्दैन। मलाई चिन्ता के भने अब आउने चुनावले परिवर्तनको बाटो समात्न सक्छ कि सक्दैन, परिमार्जनका एजेन्डाहरू बोक्न सक्छ कि सक्दैन भन्ने मैले आफूलाई प्रश्न गरेर बोक्न सक्छ बोक्ला भन्ने मलाई लाग्दैन। त्यसो भएको हुनाले यो परिस्थिति जुन अहिले भ्याकुम जस्तो छ, एक किसिमको विषम परिस्थिति, एक किसिमको संवैधानिक भ्याकुम र एक किसिमको तपाईँलाई घोषित अघोषित सङ्कटको अवस्थामै जे जे गर्नुपर्छ सुधार गर्ने बेला चाहिँ एकपल्टलाई बाई डिफल्ट चाहेर नचाहेर भने नेपालको इतिहासमा यो आएको छ। चुनावलाई अहिले प्राथमिकता भन्दा पनि सुधार र परिमार्जन गर्नुपर्ने कहाँ कहाँ हो विसङ्गति विकृतिहरूलाई टुङ्ग्याउनको लागि, अन्त्य गर्नको लागि, सुशासन र विधिको शासन कायम गर्नको लागि, भ्रष्टाचारको अन्त्यको लागि गर्नुपर्ने के हो प्रक्रिया, गर्नुपर्ने कसले हो, गर्नुपर्ने कहाँ हो भन्ने कुरा अहिले नै तय गरेर बाँधौँ, त्यसपछि मात्रै चुनावमा जाउँ भन्ने हो। चुनाव 21मा हुने सम्भावना मलाई पनि कम किन लाग्छ भने आज तपाईँको पुसको 9-10 गते भइसक्यो, तर देशमा सङ्घीय चुनाव हुँदाखेरि अहिले धेरै तयारी हुनुपर्ने, त्यो तयार हुन सकिरहेको छैन। त्यसो हुँदा चुनावै त्यो अब त्यो एक महिनामा तयार गरे नि हुन्छ भन्ने पनि हुन सक्ला, तर मलाई चुनावमा त्यस्तो प्राथमिकता अहिले दिनु पर्दैन। प्राथमिकता चाहिँ के हो भने फागुनको सट्टा वैशाख जेठ असारमा गरे पनि हुन्छ, 6 महिनापछि गरे पनि हुन्छ, तर त्योभन्दा अगाडि चुनाव त गरौँ, सरकार पनि अन्तरिम नै गरौँ, सर्वदलीय गरौँ, अझ यही सरकारलाई टिकाउनुपर्छ भने टिकाए हुन्छ, सहमतिमा गरौँ, अर्को ल्याए पनि हुन्छ, अथवा सर्वपक्षीय सरकार गरे हुन्छ भन्छु म त भन्छु नागरिक समाजका अगुवाईहरूले चाहिँ नेतृत्व गरेको सरकार हो भने बेटर हुन्छ भन्ने लाग्छ मलाई।
अहिलेको सरकार त्यही त हो नि, नागरिक अगुवाईमा बनेको सरकार हो नि, कुनै दल त आबद्ध छैन त्यहाँ।
अब प्रश्न के छ भने तपाईँ प्राविधिक हिसाबले भन्नु भने संविधानको धारा 132(2) त सर्वोच्च अदालतको न्यायाधीश र प्रधान न्यायाधीश भएको मान्छे कहीँ नियुक्ति नै हुँदैन भन्ने छ। विषम परिस्थिति त्यहाँ विषम परिस्थिति भयो भने तपाईँ विषम र सङ्कटकाल परिस्थिति कहाँ लागू गर्नुपर्छ, त्यो त मिलेन केही पनि कुरा।
प्रश्न त धेरै छन् अघि, सरकार गठनदेखि सरकारको नेतृत्वकर्तासम्मलाई
प्रश्न धेरै छन्। सरसर्ती हेर्दाखेरि नागरिकहरूको सरकार जस्तो देखियो, तर कसले भनेर तपाईँ हामीले यहाँ भन्यौँ नागरिकको सरकार हो भनेर नागरिकहरूले ओनरसिप लिए त अहिले त्यस्तो अवस्था छैन। त्यसो भएको हुनाले होइन यो सरकारलाई ढालिदिउँ फालिदिउँ परिवार भने, तर परिष्कृत परिमार्जन यसलाई अलि विस्तृत गर्नुपर्छ कि यो समझदारीमा गरौँ। 6 महिनापछि चुनाव गरे नै हुन्छ, त्यो समझदारीमा गरौँ। तर गर्नुपर्ने कुरा चाहिँ के, चुनावको एजेन्डा पहिले होइन, चुनावमा जानुभन्दा अगाडि परिवर्तनको एजेन्डा के हो भन्ने कुरा अहिले सेटअप गरेर सहमति गरेर जानुपर्छ भन्ने हो।
परिवर्तन। एउटा कानुनविद संविधानविदले भन्नुभयो फागुन 21लाई प्राथमिकता नराखौँ, बरु 6 महिना पछाडि धकेलेर पनि गरौँ भन्नुभयो होइन। तर जेनजी विद्रोहपछिको त्यो कठिन अवस्था जति बेला के हुन्छ भन्ने कुरा कसैले आकलन गरेका थिएन। जीवधनको सुरक्षाको पनि निकै त्राईत्राईमान अवस्था थियो होइन। अब त्यति बेला त्यो जगमा बनेको सरकारलाई त 6 महिनाको म्यान्डेट छ। अब तपाईँहरू फेरि आजको दिनमा आएर सहज परिस्थितिमा आएर अब चुनाव अहिले फागुन 21मा होइन, त्योभन्दा पछाडि गए पनि हुन्छ या अन्तरिम संसद बनाएर सर्वदलीय सरकार बनाऊ भनेर त्यो अनुकूलताको अवस्थाको व्याख्या गर्दै यसरी सुझाव दिन मिल्छ भनेको संविधानविदहरूले।
मिल्दैन त्यो संविधानको हिसाबले मिल्दैन। मैले फेरि पनि दोहोऱ्याउँछु, तपाईँले एकदम ठिक प्रश्न गर्नु, संविधान विधिले संविधानको ट्र्याकमा गर्दाखेरि मिल्दैन। 6 महिना कहीँ पनि मिलेको थिएन, म त भन्छु, मैले धारा पनि भने 76को 7ले तत्कालीन प्रधानमन्त्रीले प्रधानमन्त्री अथवा मन्त्री परिषद गठन गर्न नसक्ने अवस्था भयो भने विघटन गरेर 6 महिनामा चुनाव गर्नुपर्छ भनेको धारा उल्लेख नगरेर टेकेको त्यही होला। 76 टेकेको भए त 76को टेक्नको लागि त तपाईँ अन्तरिम सरकार त हुँदैन, केयरटेकर अर्कै हुनुपर्ने थियो। त्यसो नभएपछि संविधान बाहिर त यसै भयो नि। त्यसो भयो भने संवैधानिक अर्को अप्ठ्यारो कहाँ पर्छ त भने फागुन 21 का दिन संवैधानिक अप्ठ्यारो पर्छ। त्यो परेपछि फेरि के गर्ने तपाईँलाई? अब फेरि त्यहाँनिर अब यो चाहिँ पेचिलो कुरा, यो अवस्था सिर्जना त्यही 24 गते भयो नि। 6 महिना त सङ्कटकाल लगाएको भए 3-3 महिना थपेर त यसै पनि पाउने रहेछ नि, संविधानले दिएको छ नि, त्योभित्र वैधानिकता नै हुन्थ्यो। भएन भने के हुने भन्ने कुरा त्यो सर्वदलीय सर्वपक्षीय निकास एउटा। अब संविधान अनुसारको चाहिँ जुन म्यान्डेट भनेर भनिएको छ फागुन 21 गते एकछिनलाई भने फागुन 21 गते चुनाव हुने भएन भने चाहिँ त्यतिखेर अब के गर्छन् त भन्ने मैले पनि संविधानको बाटो कहीँ पनि देख्दिनँ। म चाहिँ प्रश्न यो कहाँ गर्छु भने जसले त्यो फागुन 21 6 महिनाभित्र गर्नुपर्छ चुनाव भनेर संविधान प्रयोग गरी भनेको छ उनीहरूले यसको आन्सर देलान्। म चाहिँ आन्सर देख्दिनँ, फेरि अर्को सङ्कट आउँछ भन्ने मैले देख्छु। अर्को सङ्कट नआओस् भन्नको लागि 6 महिनाको चुनाव भनेको होला, तर 6 महिनाको चुनाव दुईवटा यहाँ कन्फ्लिक्ट कुरा हो। सङ्कट नआओस् भन्नलाई 6 महिना चाहिँ सङ्कटै टरोस्, त्यसपछि चाहिँ ट्र्याकमा आओस् भनेर चुनाव भनियो, तर चुनाव भएन भने अर्को सङ्कट त्यसैले निम्ति आएको छ भनेपछि त्यतिखेर चाहिँ मलाई लाग्छ कि सर्वोच्च अदालतले फर्काइदिनुपर्छ। सर्वोच्च अदालतले हेरिरहेकै होला यो संवैधानिक इजलास चाहिँ यो सङ्कट नआओस् भनेर फर्काइदियो भने सबैभन्दा त्यसको राम्रो वैधानिक एउटा निकास हुनसक्छ। कथम फर्काएन भने फेरि अर्को सङ्कट आउँछ। त्यो सङ्कट संविधानभित्रबाट खोज्ने कि बाहिरबाट खोज्ने भन्ने कुरो तपाईँको र मेरो बसमा छैन। म आज यति मात्रै भन्छु।
सर्वोच्चले त्यो फर्काइदिने काम चाहिँ एमाले जन र कङ्ग्रेस जनले त फागुन 21 अगाडि नै सकेसम्म पुसमै या माघमै भन्ने चाहना राखिरहेछन्। तपाईँले चाहिँ फागुन 21 पछि भन्नुभयो।
फागुन 21 त चुनावको म्यान्डेट भयो। अब सर्वोच्च अदालतले गर्ने चाहिँ नि फागुन 21 वा 20 गर्दै मात्रै गरेर हुँदैन। एक हप्ता 10 दिन अगाडि त निर्वाचन आयोग चुनावमा खट्नुपर्छ, 15 दिन अगाडि लगभग खट्नुपर्छ। त्यसैले सर्वोच्च अदालतले प्राविधिक रूपले के असजिलो छ भने सर्वोच्च अदालतका न्यायाधीशहरू त मभन्दा अध्ययन गरेर बसेका छन् नि। यति मात्रै भनौँ, यो सबै परिस्थिति सिर्जना गरे जे जे भइरहेको छ र संविधानले नै स्पेस यत्रो दिइरहेको छ भने मलाई लाग्छ यो संवैधानिक सङ्कटको निकास सर्वोच्च अदालतले नै समयमा दिन्छ भन्ने मलाई लाग्छ। जे दिन्छ, फागुन 21 चुनाव गर्नुपर्छ भन्छ कि फागुन 21 चुनाव भएन भने के हुन्छ भन्ने पनि हुन्छ, सर्वोच्च अदालतले भन्न पनि सक्छ, त्यो हैसियत राख्छ। म त भन्छु यहाँबाट संवैधानिक इजलासले म पनि अब पऱ्यो भने न्युट्रल हिसाबमा के गर्नुपर्छ, मद्दत गर्न बेन्चमा जाउँला वा नजाउँला, तर आम सबै सार्वजनिक सरकारको चासोको विषय भएको हुनाले तपाईँ पत्रकार, म एउटा कानुनको विद्यार्थी भएको हिसाबले हामीहरू पनि कर्तव्य के हुन्छ भने हामीले पनि यो सुझाव विभिन्न ठाउँमा दिने भएको हुनाले सर्वोच्च अदालतले कुनै आदेश वा फैसला गर्दाखेरि 21मा गर्नुपर्ने भयो भने, भएन भने के गर्न सकिन्छ विकल्प, फर्काइदियो भने त्यहीँबाट गर्नुपर्छ भन्दै सर्वोच्च अदालतको संवैधानिक इजलासले गरिहाल्छन्। यो संविधानको ट्र्याकमा ल्याउने, संविधानको व्याख्या गर्ने निकायको सर्वोच्च स्थानमा बसेको सर्वोच्च अदालत, त्यहाँमाथिको त्यो संवैधानिक इजलास, विशेष इजलासले यति कुरा त गर्छ, त्यो गर्नुपर्छ, त्यो आउँछ भन्ने आशामा छु म।
हस्, छोटो विश्राम लिन्छौँ, फेरि जोडिन्छौँ। छोटो विश्रामपछि फेरि जोडिनेछौँ। यहाँलाई पुनः स्वागत छ।
हस्, धन्यवाद।
यहाँले विभिन्न अप्सनहरू दिनुभएको छ, पक्कै पनि केही विकल्पको रूपमा यहाँको विचारहरू यो सान्दर्भिक छ आजको दिनमा होइन। एउटा संविधानविदको हिसाबमा हेर्दाखेरि र सर्वोच्च अदालतमा कानुनको व्याख्यामा र संविधानलाई ट्र्याकमा ल्याउनेमा आफ्नो अभिमत दिइरहँदाखेरि चाहिँ नि अहिले यो एमाले र कङ्ग्रेसको यो हस्ताक्षर अभियानलाई लिएर विभिन्न कोणबाट हेरिएको छ कि यो कानुनको शासन र संवैधानिकताको संस्कृतिको पक्षबाट हेर्दा चाहिँ यो सर्वोच्च अदालतमा हस्ताक्षर बुझाउनु, पुनर्स्थापनाको माग गर्नु अनि फेरि राष्ट्रपतिलाई चाहिँ दबाब दिइरहनु, पुनर्स्थापनाको माग गर्नु, यो के देखिन्छ?
यसलाई दुईटा दृष्टिकोणबाट हेर्नुपर्छ होला। तपाईँले हामी कहाँ चाहिँ कस्तो कल्चरमा केही कुरा भयो भने हस्ताक्षर सङ्कलन गर्ने, त्यसले दबाब दिने हामीसँग संस्कार छ। त्यो किन भयो भने फेरि पनि म दोहोऱ्याउँछु, एउटा जोड्न चाहन्छु, हामीलाई संविधान अन्तर्गत चलाइएको पद्धतिमा विश्वास नभएर हो। जनदबावले पनि सबै कुरा यो चाहिँ नजरअन्दाज गर्न सकिन्छ भन्ने एउटा हो। जहाँसम्म राजनीतिक पार्टीहरू, ठुला पार्टीहरूको हस्ताक्षरले आफूले चाहेको कुरा गराउनको निमित्त दबाब दिने भन्ने कुरा हो। राजनीतिक दबाबमा चाहिँ स्वाभाविक हो, यसरी छुट्याउनुपर्छ। उहाँहरूको राजनीतिक कुनै एजेन्डा छ, राजनीतिक कारण केही छ, जहाँ चाहिँ कानुनी र संवैधानिक प्रश्नहरू निराकरण गर्ने निकायमा विचाराधीन छैनन् भने ती कुराहरू गर्न उपयुक्त हुन्छ, ठिकै हुन्छ, उहाँहरूको धर्म होला।
त्यो चाहिँ राजनैतिक दृष्टिकोणबाट मात्रै होइन, हामी त कानुनी शासन र संवैधानिक संस्कृतिबाट हेर्छौँ।
राजनीतिक दृष्टिकोणबाट हामी के हेरिरहेका छौँ यहाँ? त्यस कारण हामी दुईवटा कुरा रहेछ। यो विषय एक त सर्वोच्च अदालतमा परेको हुनाले, यो सर्वोच्च अदालतको विचाराधीन विषय भएको हुनाले सर्वोच्च अदालतमा परिरहेको विचाराधीन विषयलाई प्रभावित गर्ने किसिमको अथवा नियतको हस्ताक्षर अभियान वा बाहिरबाट दबाब दिनु भनेको चाहिँ दिन नपाइने कानुनले रोकेको होइन, तर संस्कृतिको हिसाबले उपयुक्त होइन, संस्कारको हिसाबले उपयुक्त। त्यसैले संसारमा भनिन्छ तपाईँलाई cultural heart of rule of law अथवा cultural heart of good faith संसारका ठुला विद्वानहरूले भन्छन्, हार्वर्डका प्रोफेसरहरूले ठुलो जमातमा एड्रेस गर्दा यो भन्ने गर्छन्। र कानुनका विद्यार्थीहरूले, विधिका शासनका हिमायतीहरूले जहाँ पनि भन्नुहोस्, तपाईँसँग असल नियतका साथ संविधान र कानुनको पालना गर्ने र कार्यान्वयन गर्ने संस्कृति तपाईँमा छैन भने कागजमा वा संविधानमा कानुनमा जतिसुकै राम्रा कुरा लेखेर पनि हुँदैन भन्ने कुरा चाहिँ सत्य हुन्, जहिले पनि सत्य साबित हुन्छन्। हाम्रो दुर्भाग्य त्यही हो, हामीसँग अलिकति त्यसको संस्कृति संस्कार राम्रोसँग बसेको छैन। हामी भिडतन्त्रमा, दबावमा, ठुला भाषणमा विश्वास गर्छौँ, त्यसले प्रभावित पार्न खोज्छौँ। हाम्रो देशले दुःख पाएको एउटा कारण हो। अब मेरो निवेदन अनुरोध के छ भने अब यसो गरिरहनु पर्दैन। हामीले धेरै दुःख गरेर संवैधानिक विकास चरण चरण गरेर विकसित संविधान पाएका छौँ, ल्याएका छौँ, स्थापित गरेका छौँ। 72को संविधानलाई चलाइरहनु पर्दैन, फेरिरहनु पर्दैन। तपाईँले जति संशोधन गर्ने यसैमा टेकेर गर्ने छ, लोकतन्त्रको जग हल्लाउनु पर्दैन। यतिसम्म भनिरहेको छु मैले। राज संस्थाको राजावादीहरूको नाम लिएर कुरा उठाउने तह तब्कालाई पनि म यहाँबाट फेरि म के भन्छु भने मलाई त्यसमा भन्न हिचकिचाहट के छैन भने म राजावादी होइन, राजतन्त्र ल्याउनुपर्छ भन्ने मान्छे होइन। तर हामीले राष्ट्रपतिको व्यवस्था जे गरेका छौँ नि संविधानमा, त्यो राष्ट्रपतिको चयनको व्यवस्थामा राज संस्था वा शाहवंशका कुनै उपयुक्त व्यक्तिहरूलाई संसदले चयन गरेर, संसदले नियुक्ति गरेर राष्ट्रपति बनाउने भन्ने प्रावधान राष्ट्रपतिको नियुक्तिको प्रावधान राख्यौँ अथवा त्यो विकल्पको रूपमा छलफल राख्यौँ भने के बिग्रिन्छ त? संस्कार हुनु पर्यो नि, कसै कसैसँग डराउनु पर्दैन। एउटै मात्रै लोकतन्त्र र विधिको शासनमा सम्झौता गर्न हुँदैन। त्यसो भएको हुनाले यी हस्ताक्षर दबावहरू के हुने राजनीतिक अभिष्टका लागि हुन् भने त्यो राजनीतिक मुद्दा मात्रै बनाउनुपर्छ, तर त्यसले कहीँ कुनै विचाराधीन भएको र संविधान र कानुनलाई प्रभावित पार्ने भने त्यो संस्कार चाहिँ राम्रो होइन। हाम्रो यो संस्कृति र संस्कारमा परिमार्जन गर्नुपर्छ। तपाईँले ठिक प्रश्न इङ्गित गर्नुभयो, हाम्रो संस्कार र संस्कृति के छ भने सुशासन र विधिको शासनतर्फ छैन। सोसाइटीमा चाहिँ तपाईँ कानुन र संविधान बिनाको सोसाइटी चाहिँ डिग्रेड हुन्छ भन्छन् विद्वानहरू, त्यो खस्केर जान्छ। तपाईँको समाजमा कानुन र त्यो व्यवस्था, ल एन्ड अर्डर मेन्टेन गर्ने तपाईँ नेताहरू पनि त्यही अनुसारको संस्कृति हुनुपर्छ र जनताहरूलाई पनि त्यही अनुसारको परिमार्जन र तपाईँ सचेत गराउनुपर्छ, एजुकेट गराउनुपर्छ भनेर। त्यस कारण यो संस्कृतिले चाहिँ हामीले दुःख पाएको यो पनि चेत हुनु, बुझ्नु जरुरी छ।
निश्चय नै यहाँ त बाहुबलको कुरा छ, चर्को भाषणको कुरा छ होइन, जसले चर्को भाषण र गाली गलौज गर्न सक्यो त्यो नै स्थापित हुने जस्तो देखिन्छ।
नेता त्यही हुन्छ।
हजुर, यो गलत परम्परा नेपालमा अभ्यासमा रहेको छ होइन। नेपालमा अनेक अभ्यास भइरहेको छ र फेरि अर्को नौलो नौलो अभ्यास गर्न खोजिँदैछ भन्ने पनि आजको दिनमा देखिन्छ। त्यसकारण चाहिँ हरेक नागरिकले भन्ने गरेका छन् फागुन 21 गते यता नै अब के हुन्छ त देशमा, के चुनाव हुन्छ त भन्ने त्यो कौतूहलता देखिन्छ होइन। अब जेनजी पनि भनिरहेका छन् केही तबका, सुदन गुरुङकै नाम लिउँ, सुदन गुरुङले भनेको छ हामी चुनावको लागि मात्रै, यो फागुन 21 को लागि मात्रै चाहिँ हामी यत्रो ठुलो परिवर्तन होइन, चुनाव त 84मा भइहाल्थ्यो, 84को सट्टा 82मै चुनाव गरेर केही परिवर्तन छैन, हामीले खोजेको परिवर्तनको लागि चाहिँ विभिन्न परिवर्तन आवश्यक छ भनिरहनु भएको छ। तपाईँ अलिकति वैकल्पिक शक्तिमा विश्वास पनि गर्नुहुन्छ, पुराना परम्परागतले सकेन त्यसकारण कोही आएर केही सुधार गरिदियोस् भन्ने त्यो अपेक्षा पनि त हुटहुटी पनि तपाईँमा देखिन्छ होइन। अहिले पछिल्लो समय तपाईँ जेनजीको लागि चाहिँ अबको संविधानमा सुधार यो हुनसक्छ, तपाईँले चाहेको परिवर्तन चाहिँ यसरी स्थापित गर्नुपर्छ भनेर तपाईँ एउटा मस्यौदाकारको रूपमा पनि सल्लाह दिइरहनु भएको छ भन्ने पनि सुनिएकै छ होइन। तपाईँले देखेको अबको सुधार चाहिँ चाहे शासकीय सुधार, चाहे चाहिँ निर्वाचन पद्धतिमा या त्यसभन्दा फरक चाहिँ तपाईँले चाहिँ निर्वाचन अगाडि तत्काल गर्नुपर्ने सुधारहरू देखेको चाहिँ के के हो?
तपाईँले ठिकै सङ्केत गर्नु, जेनजी पुस्ताका युवाहरूले यो 25-24 गते पछाडि हामी धेरैसँग अलिकति संविधानविदको हिसाबले टेक्निकल कुराहरू के गर्दा हुन्छ भने उहाँहरू त पढेको पनि होइन, यो विषय पढेको होइन, एउटा ठुलो आक्रोश लिएर जानुभयो, एउटा परिवर्तन आयो, तर के गर्ने भन्ने कुरो उहाँहरूसँग होमवर्क नभएर यो अवस्था भएको भन्ने कुरो रियलाइजेसन त्यो ठुलो समूहले गर्यो। मसँग थोरै मान्छेको संवाद हुने क्रममा यो व्यक्तिगत भन्दा पनि सबै युवाहरूलाई राखेर हामीले सबै युवाहरूलाई भने सार्वजनिक रूपमा हामी म लगायत अरूले पनि गरे होलान्। मैले के भने चुनाव पहिलो प्राथमिकता भन्दा पनि खोजेको चाहिँ के हो भने सुधार, परिवर्तन, परिमार्जन खोजेको छ भने तपाईँहरूको परिमार्जन कसरी गर्नुपर्छ भने प्रेसक्रिप्सन पनि गर्नु पऱ्यो नि। बोलेर मात्रै भएन, यहाँ त बोल्ने मान्छे यो देशमा कम भएन। कमी के हो भने गर्न जान्ने मान्छे र गर्ने कसरी हो भन्ने ढङ्ग पुर्याउने मान्छे नभएर यस्तो भएको, दुईवटा कुराले दुःख पाएको छ। यति कुरा हामीले हेक्का राख्नुपर्छ। त्यसैले यो संविधान कानुनको विषय सबैले जान्नुपर्छ भन्ने हो भने त्यसै कारणले एक्सपर्ट एडभाइजर राखेर गर्छन्। सबै मान्छे राजनीति गर्ने जान्ने हुँदैन, हरेक कुरा भेरिफाई गर्छ। भरिला मान्छेहरूको यो ल एन्ड कन्स्टिट्युसन त तपाईँ एकै ठाउँमा जोडिन्छ र पोलिटिक्स चाहिँ ल र कन्स्टिट्युसन बिना हुँदैन, संसारको सिद्ध हो। त्यसैले परिमार्जन त गर्ने, परिवर्तन गर्ने त कसरी गर्ने भन्ने कुरा उहाँलाई थाहा नहुनु स्वाभाविकै हो। यो क्रममा चाहिँ उहाँहरूलाई सल्लाह दिने कुरामा, समाजलाई वा राष्ट्रलाई नै एउटा सल्लाह दिने कुरामा मैले पनि अब संविधान परिमार्जन गर्नुपर्छ, संशोधन गर्नुपर्छ। मैले रेकर्डमा योभन्दा 2 वर्ष अगाडि तपाईँहरूकै मिडियामा भनेको हो, 72को संविधानलाई संशोधन नगरिकन 84को चुनावमा जानु हुँदैन भन्ने शब्द मैले आजभन्दा 1 वर्ष 2 वर्ष अगाडि सार्वजनिक रूपमा मिडियामा भनेको छु। म आज पनि त्यो कुरा लगभग साबित हुन्छ, साबित भइरहेको छ भन्ने लाग्छ र त्यसमा नजरअन्दाज नगरियोस् पनि भनेको छु मैले। अहिले जेनजीहरूले पनि मैले भनेर होइन कि उहाँहरूले ठम्याएको कुरा, त्यो युवा पुस्ताले ठम्याएको कुरा भने हामीले खोजेको परिवर्तन सुशासन, भ्रष्टाचार नियन्त्रणको लागि र स्थिर सरकारको लागि, र उहाँहरूले भनेको त प्रत्यक्ष निर्वाचन कार्यकारिणीको लागि संविधान संशोधन नगरी हुँदैन भन्ने कुरा त आवाज त जायजै हो, यो त संविधान संशोधन नगरी त हुँदैन, सम्भव छैन, ठिक हो। तर प्रश्न हो भने कसरी गर्ने भन्ने कुरा उहाँलाई थाहा भएन। मैले कसरी गर्ने भन्ने कुरा नि तपाईँले राख्नुहोस्, ठुला राजनीतिक दलहरूसँग राख्नुहोस्, अहिलेको सरकारसँग राख्नुहोस्। कसरी गर्ने भन्दा एक्लै यो सरकारले गर्न सक्ने कुरा थोरै छ, यो सरकारले मात्रै इनिसिएट गर्न सक्ने कुराहरू केही छन्, त्यो कुरा छुट्याइदिनु पर्यो। क्याबिनेटले गर्न सक्ने कुरा सीमित छन्, त्यो कुरा गर्न सके गर्न हुन्छ, तपाईँले सुरुवात गर्न भन्नुहोस्। र सर्वदलीय सबै दलहरूको सम्बन्ध गर्न सक्ने कुरा धेरै छन्, सबै सम्भव छन् भनिसकेपछि संविधानको संशोधनको प्रेसक्रिप्सन गर्नुपर्छ भन्ने मेरो भनाइ। त्यो भनाइ मैले त उदाहरण दिएको छु। अहिले जाँचबुझ आयोग जुन छानबिन आयोगहरू बनिरहन्छन् नि, कतिवटा छानबिन आयोग बने, कतिवटा प्रतिवेदन बने, ती कार्यान्वयन हुँदैनन्, केही पनि भएका छन्। बुझ्नु कि किन हुँदैन भन्ने प्रश्नको उत्तर खोज्नु पर्थ्यो हामीले। त्यो उत्तर चाहिँ के भने मैले आजको दिनमा पनि भनिरहेको छु दोहोऱ्याएर, जाँचबुझ आयोग ऐन 2026 को पुरानो ऐनमा टेकेर त्यो आयोग बनाउनुको लागि बनाइन्छ जसले कुनै पनि अधिकार दिँदैन। एउटा पेपर सङ्कलन गर्ने, बयान सयान लिने, प्रतिवेदन चाहिँ बनाउने, पेस गर्ने, त्यो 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 त्यसलाई परिमार्जन गर्नु पर्थ्यो नि। शक्तिशाली प्रोसिक्युट गर्ने, सम्पत्ति सिज गर्ने, मुद्दा दायर गर्ने सम्मको अधिकार दिएर बनाउने खालको आयोग बनाउन सक्ने भनेर त्यो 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 26 सालको पुरानो ऐनमा संशोधन गरेको भए धेरै परिवर्तन हुन्थ्यो। एक, भ्रष्टाचार नियन्त्रण गर्ने भन्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोग जुन संवैधानिक निकायको परिकल्पना गरेको छ त्यसको संयन्त्र गठनमा परिमार्जन के गर्दाखेरि मात्रै चुस्त दुरुस्त हुन्थ्यो भने संविधान संशोधन गऱ्यो भने त सुशासनको ट्र्याकमा आउँथ्यो होला नि। त्यसै गरी अहिलेको चाहिँ नि त्यो राज्य संरचना चाहिँ बोझिलो भयो खर्चिलो भयो भनेको परिमार्जन गरे हुन्थ्यो नि। प्रदेश खारेजै गर्नुपर्छ भन्ने छैन, यत्रो खर्च गरेर संयन्त्र बनाएको छ, त्यसलाई एउटा मोडालिटीमा परिमार्जन गर्नुहोस् न, प्रदेश परिषद भन्ने राख्नुहोस् न, मुख्यमन्त्री भन्नुको साथ चाहिँ लोकपाल भन्ने राख्नुहोस्, गभर्नर भन्ने राख्नुहोस्, इलेक्टेड राख्नुहोस् र त्यो प्रदेश अन्तर्गतका निकाय भएका स्थानीय निकायका पदाधिकारीहरूलाई त्यसको परिषदको रूपमा राख्नुहोस् न। मेरो प्रस्ताव यो। अर्को मैले गरेको प्रस्ताव चाहिँ स्थिर सरकारको लागि र प्रत्यक्ष कार्यकारी भन्ने कुरा चाहिँ प्रत्यक्ष कार्यकारी भनेर भन्नुलाई सजिलो छ। संसारमा प्रत्यक्ष कार्यकारी डिक्टेटर हुन्छन्, तानाशाही हुन्छन्। त्यसो भनेर हामीले त्यो सिद्धान्त मात्रै पढेर बस्ने होइन। नेपाल यस्तो मोडल सेट गर्न सक्छ, साउथ अफ्रिकामा के भयो, इन्डियामा के भयो, कसो भयो, अन्त पनि हेर्नुपर्छ भनेर भनिरहने होइन। हामी यस्तो गरौँ कि नेपालले यस्तो मोडिफाई गर्यो, विकास गर्यो भन्ने कुराको मोडल सेट गर्नको लागि प्रत्यक्ष कार्यकारिणी, प्रत्यक्ष जनताले अनुमोदन गरेको प्रधानमन्त्री, तर उसलाई चेक एन्ड ब्यालेन्स, नियन्त्रण गर्ने, फिर्ता गर्ने समयको संयन्त्रको व्यवस्था गरेर प्रत्यक्ष निर्वाचित हुने प्रधानमन्त्रीको व्यवस्था गरौँ न भन्ने प्रस्ताव मैले पनि गरेको हुँ। त्यस निम्ति प्रधानमन्त्री र मन्त्री लगायतको निर्वाचन देशभरि हुने गरी गरौँ। दलले आफ्नो उम्मेदवारहरू खडा गर्ने मध्ये प्रधानमन्त्री हाम्रो दलको तर्फबाट यो हुन्छ भन्ने उम्मेदवार घोषणा गर्दै गरौँ। उसले देशभरिका मतदान क्षेत्रबाट कति जित्नुपर्ने प्रतिशत तय गरौँ। भूगोलको आधारमा प्रोपोर्सनेट निर्वाचन मण्डल कायम गरौँ। त्यस्तो व्यक्ति सबभन्दा बढी ल्याउने व्यक्तिलाई प्रधानमन्त्री नियुक्ति गरौँ र उसलाई तान्ने चाहिँ इलेक्टेड मिनिस्टर र अरू चाहिँ तान्न सक्छन्, फिर्ता गर्न सक्छन् भन्ने कुरा प्रावधान राख्यौँ भने त चेक एन्ड ब्यालेन्स सन्तुलन पनि भयो, प्रत्यक्ष पनि भयो। यस्तो गरौँ न, सम्भव एकदमै छ, यही संविधानमा टेकेर छ। यस्ता धेरै प्रेसक्रिप्सन न्यायपालिकाको सुधारको लागि नि सर्वोच्च अदालतमा न्यायाधीशको उमेरको हद हामीले 70 गर्नुपर्छ, 65मा होइन। यसका लजिक छन्। तपाईँ सर्वोच्च अदालतमा न्यायाधीश भएको मान्छे केही समय केही वर्ष बिताएपछि उसको निष्ठा हुन्छ, उसको अनुभव हुन्छ, जानेको हुन्छ। ऊ 70 वर्षमा आजको युगमा काम गर्न 75 वर्षमै हुन्छ नि। तपाईँ अमेरिकामा हेर्नुभयो भने लाइफ लङ प्रधान न्यायाधीशहरू हुन्छ सर्वोच्च। हामी कहाँ 70 राख्दा उपयुक्त हुन्छ, कम खर्चिलो हुन्छ, उसको अनुभव राज्यले अलिकति बढी समय लिन पाउँछ। यस्तो लगायतको परिमार्जन गरौँ। न्यायाधीशहरू नियुक्ति गर्ने जुन निकाय छ न्याय परिषदमा, त्यसमा चाहिँ परिमार्जन गरौँ। राजनीतिक प्रतिनिधित्व अथवा राजनीतिक रङ हुने सम्भावना कम राखेर परिमार्जन, यो त सबैको स्वीकार्य कुरा। यस्ता मेजर एजेन्डाहरू राखेर संविधान संशोधन गर्ने एउटा उच्चस्तरीय आयोग बनाउन दबाब दिनुहोस्, यो उपयुक्त हुन्छ, यो सबैका लागि स्वीकार्य हुन्छ। मैले जेन्जीका युवाहरूलाई तपाईँहरूलाई संविधान संशोधनको एजेन्डा लिएर जाउँ, संविधान संशोधन मात्रै नभन्नुहोस्, मेजर एजेन्डा बेसिक फिचरहरू यो यो हुनुपर्छ सुशासनका लागि, विधिको शासन कायम गर्नको लागि र भ्रष्टाचार नियन्त्रणको लागि चाहिँ यति कुराहरूबाट सुरुवात गऱ्यो भनेदेखि हामी सही बाटोतिर उन्मुख हुन्छौँ। यसमा सबै दलहरूलाई कुरा गरौँ, सबै तह तबकालाई कुरा गरौँ, यो एजेन्डा बोक्नुहोस् भनेर सल्लाह दिने मध्ये म पनि हो।
हजुर, हामी सर्वोच्चको न्यायाधीशको उमेर हदलाई पछि थाँती राखौँला, तर अहिले चाहिँ तत्काल चाहिँ फागुन 21सँग रिलेटेड भएको यो प्रत्यक्ष कार्यकारीको कुरामा थप प्रश्न पारौँ न। तपाईँले अहिले दिएको सुझावको आधारमा चाहिँ फागुन 21 यता नै हामी प्रत्यक्ष कार्यकारीको रूपमा चाहिँ जान सक्ने वातावरण चाहिँ बन्न सक्छ कि सक्दैन, बनाउन सकिन्छ कि सक्दैन यदि सबै सहमत भयो भने?
सबै सहमत भयो भने सकिन्छ। तपाईँले भनेको एकदम टेक्निकल, संविधान संशोधन गर्नुपर्छ। संविधान संशोधन बिना तपाईँ प्रत्यक्ष कार्यकारीमा जान सक्नुहुन्न। मैले भनेको मोडल फागुन 21 को चुनावमा जानको लागि असम्भव भयो भने सम्भव छ। यो संविधान संशोधन क्याबिनेटले गर्न सक्दैन। क्याबिनेटले गर्न सक्ने चाहिँ के हो म्यान्डेट भने अथवा उनीहरूको जुरिस्डिक्सनमा के पर्छ भने एउटा आयोगको सुरुवात गरिदिन सक्छ, संविधान परिमाण संशोधन आयोग गठन गर्ने भनेर कल गर्न सक्छ। यो गरे हुने, यो छेकेको छैन। तर त्यसले वैधता पाउनको लागि देशका ठुला राजनीतिक दलहरूको पनि सहमत चाहिन्छ। त्यो सहमतिमा यति चार पाँचवटा कुरा चाहिँ अहिले नै संशोधन गरौँ न भन्यो भने तपाईँले धारा 86 हेर्नुभयो भने नेपालको संविधान 72ले एउटा कल्पना गरेको के हो भने संसद खाली नहुने गरी राष्ट्रिय सभालाई स्थायी सदन मानेको छ। प्रतिनिधि सभा नभएको बेलामा प्रतिनिधि सभाले गर्ने काम राष्ट्रिय सभाले गर्ने भनेर सङ्कटकाल लगाएपछिको अवस्था जसरी परिकल्पना गरेको छ, तपाईँले मानिदिए हुन्छ संविधानको ट्र्याकभित्र। संविधान बाहिरको अहिले सरकार त बन्न हुन्छ नि, संविधानभित्रैका प्रोसेस गर्नलाई यति कुरामा सहमत भयो भने राष्ट्रिय सभाले पनि यो संविधान तत्काल संशोधन गरेर फागुन 21मा केही एजेन्डा परिवर्तन गरेर चुनावमा जान सक्छ, नसक्ने होइन। तपाईँलाई यो चाहिँ तपाईँले सही प्रश्न गर्नुभयो। मलाई सोध्नुहुन्छ भने असम्भव होइन, धेरैको विमति होला, आफआफ्ना ढङ्गले गर्लान्, आफआफ्ना स्वार्थ, आफआफ्ना कुराहरू गर्ला, तर यो असम्भव होइन। संविधानलाई ट्र्याकमा ल्याउनलाई संविधानले छेकेको चाहिँ छैन। कहीँ टेक्ने ठाउँ खोज्ने हो भने टेक्ने ठाउँ यस्तो छ। तर फेरि पनि भन्छु, सर्वदलीय सहमत चाहिन्छ, सबैको नियत सफा चाहिन्छ। डिपार्चर यहाँबाट गरौँ भने यो असम्भव छैन।
फागुन 21 मै किन यो कुरा सम्भव भयो भने त 6 महिना अर्को लम्ब्यौँ, त्यसपछि यो सरकारलाई चाहिँ अर्को चाहिँ एउटा परिमार्जन सरकार गरौँ, संविधानका यी कुराहरू चाहिँ तत्काल संशोधन गरौँ, हामी 1 महिना जति अथवा 15 दिन चाहिँ पार्लियामेन्ट बस्छौँ, यो इन्डोर्स गर्छौँ, त्यसपछि चुनाव जाउँ भने त सबै समाधान भयो त। यो चाहिँ एउटा सबैले गुड फेथमा असल नियतका साथ सहकार्य गरे भने यी कुरा सम्भव छन्। यतातिर लाग्नुपर्नेमा चुनाव गर्नु हुँदैन वा हुन्छ भन्ने कुरा पहिलो होइन, चुनाव त गर्नुपर्छ, लोकतन्त्रमा चुनाव नै हो, तर चुनावभन्दा अगाडि यी चिज गरिएन भने चुनावभन्दा आउने पछाडि आउने परिणामले योभन्दा अर्को प्रतिकूल परिस्थिति आउँदैन भन्न सकिँदैन।
तर के का लागि यो खतराको सूचक हो होइन यो?
खतराको सूचक हुन सक्छ, को आउँछ को आउँदैन, ठुला पार्टी यिनै पार्टी हुन्। अहिले चाहिँ के छ भने सबैलाई एउटा साइजमा एउटा एलर्ट गराएको, एउटा सचेत गराएको बेला हो नि त। यो सचेत गराएकै बेलामा, चेत आएकै बेलामा परिमार्जन गऱ्यो भने नेपालीहरू अलिकति समयपछि आफूलाई परेको चेत बिर्सन्छन्, घाउ बिर्सन्छन्। यो बिर्सेपछि फेरि सुधारको बिन्दुमा फर्केर आउँछ भन्न वा त्यो महसुस गर्छन् भन्न गाह्रो छ।
हजुर, अब जेन्जीले धेरै परिवर्तनको आकाङ्क्षा राखेको देखिन्छ, चाहे विद्रोहमा सडकमा आएका हुन् या जेन्जी पुस्ताका घरमै बसेका जो नेपालमै बसेर भविष्य खोजिरहेका छन् होइन। आजकै दिनमा आजकै परिस्थितिमा यही संविधान अनुसार नै निर्वाचनमा जाने हो भने चाहिँ के जेन्जी विद्रोहपछिको जुन उपलब्धिको आश गरिरहेका छन् त्यो केही पनि आश पुरा नहुने अवस्था नै हो?
यसमा अब भविष्यको कुरा कसरी गर्ने थाहा छैन, तर यदि अनुमान गरौँ यो देशमा स्थापित भइरहेका पुराना दलहरू जुन दलले संसदमा आफ्नो प्रतिनिधित्व लार्जेस्ट नम्बरमा कायम गरिरहेका छन्, जो व्यक्तित्वहरू त्यहाँ गइरहेका छन्, जुन पार्टीहरूको जे नीति नियम छ त्यही अनुकूल नै काम गर्ने पार्टीहरूको हाबी भएछ भने फेरि पनि परिवर्तनको सम्भावना कम छ। यदि जेन्जीहरूको स्पिरिटसँग मिल्ने व्यक्तिहरू, र व्यक्तिहरूले मात्रै हुँदैन रहेछ, तपाईँलाई अर्को पनि आज मैले भन्नुपर्छ, अलिकति तितो तर सत्य कुरा, यो बिग्रेको के रहेछ भने केही मान्छे विषयवस्तुका विज्ञहरू चाहिँ पार्लियामेन्टमा तपाईँको कम्तीमा 15 देखि 20% भइदिएको भए फरक पर्थ्यो। ढङ्ग पनि हुनुपर्दो रहेछ नि त, विषयवस्तु जानकार पनि हुनुपर्दो रहेछ। जुन निकायमा जे विषय जे गर्नुपर्ने त्यो पार्लियामेन्टमा त तपाईँ कानुन बनाउने, संशोधन गर्ने, परिमार्जन गर्ने, खारेज गर्नुपर्ने भए गर्ने, अनावश्यक कानुनहरूलाई हटाउने, एकीकृत गर्ने, त्यसपछि नीति बनाउने, नियम बनाउने, अनि कहाँ कहाँ परिमार्जन गर्नुपर्छ नियन्त्रण भन्ने ठाउँ होला नि त। त्यस निमित्त संविधान, कानुन, राजनीति यो तिनवटा विषय जोडिनु पर्ने होला। त्यसो भएको हुनाले अब यो 21 निर्वाचनमाबाट छानिएर जाने व्यक्तिहरू, मैले भनेको विषयका दखल वा त्यसको जानकार वा त्यसलाई अनुभूति गर्ने व्यक्तिहरू एकदमै न्यून भए भने के हुन्छ? सुधारतिर त जाँदैन। मलाई चाहिँ डर के छ भने ग्यारेन्टी भए त 21 चुनाव गरेर हामीले अहिले भनेको कुरा 21 भन्दा पछाडि गर्ने ग्यारेन्टी देखिएको भए त गरे हुन्छ, तर त्यो ग्यारेन्टी के छ चुनिएर जाने? तपाईँ देख्नु भएको छ नेपालको भिड, छानिने मान्छे कस्ता छन्, सबै नराम्रा छानिन्छ, त्यहाँ गएर खालि भाषणै ठोक्ने मान्छे छानिएर गयो भने यो काम त हुने भएन। त्यस कारण जेन्जीहरूले उठाइरहेको तेर्स्याइरहेको प्रश्नको उत्तरको लागि चाहिँ त्यसको सही जवाफ निर्वाचन फागुन 21बाट सही जवाफ निस्कन्छ भन्ने कुरामा म चाहिँ त्यति विश्वस्त छैन। त्यसो भएको हुनाले परिस्थिति अहिले अनुकूल भएको बेलामा त्योभन्दा अगाडि नै यसको डिपार्चर, यसको प्रस्थान बिन्दु, आउटलाइन एउटा कार्यादेश तय गरेर सबै चाहिँ दलहरूलाई बाँधियो भने, सहमत गराइयो भने त्यसले चाहिँ उपयुक्त निकास दिन्छ भन्ने मलाई लाग्छ।
हजुर, पक्कै पनि यो चाहिँ सबै पक्षको लागि नै यहाँले एउटा महत्त्वपूर्ण सुझावहरू दिनुभएको छ होइन। केही फुटकर प्रश्नहरूमा चाहिँ संवैधानिक जटिलता र अबको निकास के भन्नेमा चाहिँ यहाँको प्रशस्त सुझाव आयो होइन। एउटा फागुन 21 केन्द्रित नै छ नि अहिलेको त सबैको ध्यान। एमाले एउटा अलिकति प्रखर रूपमा हुनुहुँदैन भनेर पुनर्स्थापनाको पक्षमा छ। कङ्ग्रेस माओवादी लगायत नयाँ वैकल्पिक शक्तिको रूपमा आउन खोज्नेहरू त फागुन 21मै जानुपर्छ भन्ने दबाब दिइरहेका छन् होइन। हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले बारम्बार भन्नुभएको छ नि, तोकेकै समयमा फागुन 21मै निर्वाचन हुन्छ, यसबाट सरकार डगमगेको छैन, सबै सुरक्षा या आवश्यक तयारी चाहिँ हामीले गरिरहेका छौँ भन्नुभएको छ नि। उहाँले यो पटक पटक दोहोऱ्याइरहनु भएको छ नि, यो हुने देखेर कि नहुने देखेर यो दोहोऱ्याइरहेको हो?
उहाँ चाहिँ इमान्दारपूर्वक आफ्नो धर्म निर्वाह गर्नुभएको छ। उहाँले योभन्दा भन्ने अरू केही पनि छैन। उहाँको कार्यादेश पनि यही हो, उहाँको म्यान्डेट पनि यही हो, उहाँले भन्ने नै यही हो। तर उहाँले भनेर मात्रै, एकजनाले भनेर मात्रै हुने होइन। चुनाव त गर्नुपर्छ, म पनि भनिरहेको छु। उहाँलाई चुनाव गराउनका लागि, उहाँको पालामा चुनाव होस् भन्नका लागि राजनीतिक दल र राजनीति त्यो देशका संयन्त्र र जनताहरू सबै समर्थन गर्न तयार छन् कि छैनन् भन्ने कुराले अहम प्रश्न। तपाईँलाई अर्को म प्रसङ्ग जोड्छु, 4 महिनादेखि डायस्पोरा बाहिर बस्ने नेपालीहरूले भोट हाल्न पाउनुपर्छ भन्ने अभियान जोडेकोमा अहिलेसम्म टुङ्गो लागेको छैन।
यसको त अभियन्ताको रूपमा तपाईँ पनि हुनुहुन्थ्यो,
म धेरै अगाडिदेखि म विदेश पढेको हुनाले म उनीहरूको मर्म बुझ्ने मान्छे र उनीहरूको समस्या भनेको कानुनमै जोडेको छ।
अब के भयो त यसमा?
अब यो मलाई के लाग्छ, यो दुइटा यो कुनै एकदम सिम्पल थियो,
अब फागुन 21मा निर्वाचन हुने भयो भने प्रवासमा रहेका नेपालीहरूले
अहिलेसम्म केही पनि भोट हाल्न पाउँदैन, अहिलेसम्म भोट हाल्न पाउने व्यवस्था थियो, केही पनि परिवर्तन आएन।
के परिवर्तन आयो त?
मैले त्यो भन्छु, यो अल्झेको के छ भने सरकारहरू काम गर्न जान्दैनन् कि वा जानेर पनि गर्न चाहन थाहा छैन। यो सिम्पल अध्यादेश ल्याउनुपर्छ कि केही पनि छेकेको थिएन। उनीहरू नेपाली नागरिक हुन्, नेपाली नागरिकले भोट हाल्न पाउँछ, संवैधानिक अधिकार हो। त्यो भोट हाल्न यहाँ आउनु नबस्ने बेलामा कार्यविधिले मात्रै त्यहाँ भोट हाल्ने व्यवस्था गरिदियो भने सिम्पल सिद्ध्या थियो।
भनेपछि विदेशमा रहनेहरूले चाहिँ भोट हाल्ने अवस्था चाहिँ बनाएको छैन आजको दिन।
अहिले चाहिँ भोट हाल्न चाहिँ प्राविधिक रूपले नै भोट हाल्न चाहिँ त्यहाँ चाहिँ सबै सेटिङ गर्न गाह्रो हुनु हो भन्ने कुरा चाहिँ निर्वाचन आयोगले गर्न सकिँदैन भन्ने न्युज आयो भन्ने सुन्छु। तर त्यो अहिले आएर भन्नु चाहिँ स्वाभाविक होला, लेट भयो, तर गर्न चाहेको भए यो धेरै यो अगाडि यो एकदम सजिलो कुरा छ।
चुनाव घोषणा मितिदेखि नै तयारी गरे भए
तपाईँ प्राविधिक रूपले सपोर्ट गर्ने उहाँहरूको कुरा, बाँकी चाहिँ तपाईँ रिजिमका हिसाबले कानुन नियमले छेक्दैन थियो। अर्को अब गैर आवासीय नेपालीहरूको अरू समस्याहरू पनि यो अजीब छ यो देश, हेर्नुहोस् मलाई लाग्छ
होइन, अहिले चाहिँ मतदानको कुरामा मात्रै गरौँ। भनेपछि सकिन्थ्यो, यो सरकारले तयारी गर्न सकेन, त्यसकारण अब फागुन 21मा चुनाव भयो भने प्रवासमा रहेकाले भोट हाल्न पाउँदैनन्।
सकिन्थ्यो अगाडि छ, सम्भावना एकदम टरेर गएको छ, अब यो सम्भावना छैन।
हस्, अर्को विषय चाहिँ जुन यो उच्चस्तरीय जाँचबुझ आयोग छ नि, गौरीबहादुर कार्कीको नेतृत्वमा बनेको, यसमा अब राजनीतिक दलका नेतृत्व तत्कालीन प्रधानमन्त्री गृहमन्त्री संलग्नहरूसँग बयान लिने भन्ने छ नि। तत्कालीन प्रधानमन्त्रीले त बरु मलाई गोली ठोके हुन्छ, म त्यहाँ गएर बयान दिन्न भन्ने अभिव्यक्ति दिनुभयो। यो सङ्केत के बुझ्ने अब ओलीको त्यो बोलीबाट?
यो त एउटा बिर्सिएको कुरा, रमाइलो कुरा ल्याउनु, यो मैले पनि यसो पेचिलो तरिकाले हेरेको छु। यहाँ के रहेछ, आग्रह पूर्वाग्रह रहेछ। गौरीबहादुर कार्कीजीले योभन्दा अगाडि केही सार्वजनिक वक्तव्य दिनुभएको रहेछ, अलिकति पूर्वाग्रही हो भन्ने धेरै ठाउँमा आयो, यो आफ्नो ठाउँमा छोडौँ, यो पनि यसले नै पृष्ठभूमि काम गरेर। अब यता प्रधानमन्त्री पूर्व प्रधानमन्त्री केपी ओलीजी पनि डगमगाउने कुरा छ। अब यो व्यक्तिगत टसल हो। अब यहाँ मलाई चाहिँ कता कता लाग्थ्यो, म भए मानिलिनुहोस् म यो आयोगमा म अध्यक्ष थिएँ भने म जसरी नै तानेर ल्याउँछु, पुलिस लगाएर ल्याउँछु, यो गर्छु, म यो भन्दैन थिएँ। यो आयोगले आफ्नो कर्तव्य पुरा गर्ने ठाउँमा के गर्न सक्थ्यो भने त्यस्तो भन्नै पर्दैन नि। तपाईँ त्यो आयोगले छानबिन गर्दै अथवा कसैको कुनै धारणा लिने भए पुलिस ल्याएर म्याद काटेर पुर्जी जारी गरेर गर्नुपर्ने होइन, आयोगको एउटा कर्मचारी पठाएर तपाईँको धारणा यसमा भनिदिनुहोस् भनेर मात्रै लिएर आएको भए हुन्थ्यो नि। यो नभनेर अरू कुरा के भने यसमा टसलहरू छ कि यो आफआफ्नो द्वन्द्व, यो द्वन्द्व, यो टक्राउनकै कुरा हो, यो आग्रह पूर्वाग्रह कुरा छ यसमा।
यसले द्वन्द्व बढाउँछ कि भनेर आकलन गरिरहेछन् नि, अथवा यसकै कारण यही परिस्थितिले बयान लिन सकेन भने निर्वाचन भाँडिने अवस्था आउँछ कि भन्नेमा।
यो सानो कुराले अलिकति ठुलो यसले चाहिँ यसले केही चाहिँ नि त्यो परिणाम केही सङ्केत गर्छ कि अलिकति दूरी चाहिँ बढाउँछ कि भन्ने कुरा देखिन्छ, तर त्यसो गर्नुपर्ने थिएन। हामीले बाहिरबाट हेर्दाखेरि
भनेपछि आयोगले चाहिँ संयमता अपनायो भने बयान पनि हुन्छ, कार्य सफलता पनि हुन्छ,
सबै यो इजी छ नि, सबैले जस्तो आर्मीको चिफ पनि गएर अब ओलीजीलाई पनि बयान लिनलाई म पुर्जी पुलिस पठाउँछु यो भनिरहनु पर्ने मलाई के लाग्छ जरुरी छैन। यो चाहिँ कुनै फौजदारी अभियोग होइन।
तर बयान चाहिँ दिने कि नदिने त ओलीले?
अब उहाँले बयान चाहिँ नि कोही मान्छे आयो भने उहाँ यस्तो छ, ओलीजीले त यसको सार्वजनिक रूपमा भनिरहेको छ, यो सार्वजनिक रूपमा तपाईँले भनेको कुरा प्रमाणीकरण गरिदिनुहोस् के हो भनेर भन्नु त सिम्पल सिद्धियो त कुरा, यो त मोडालिटी इजी छ कुरा।
हस्, यो कुरालाई पनि यहीँ गरौँ। अब निर्वाचन यदि बन्यो भने अहिलेसम्म चाहिँ हामी चाहिँ जे गल्ती भइहाल्यो, जसरी सरकार बने पनि 6 महिनाको म्यान्डेट लिएर आएको छ, फागुन 21 को निर्वाचन भनेर सबैको अर्जुन दृष्टि छ होइन। फागुन 21 को निर्वाचनमा चाहिँ नयाँ वैकल्पिक शक्ति आउने सम्भावना तपाईँ के देख्नुहुन्छ?
यो चाहिँ चुनाव यदि भइहाल्यो भने होस् भन्ने नै चाहन्छु, तर त्योभन्दा अगाडि यो परिमार्जनको कुराहरू भइदिए हुन्थ्यो भन्ने मेरो धारणा। चुनाव भइहाल्यो भने नि वैकल्पिक शक्तिहरूको उपस्थिति राम्रै हुन्छ भन्ने लाग्छ।
कसरी चाहिँ हुन्छ? यस्तो टुट्ने फुट्ने, जान्नेलाई छान्ने भन्छन्, फेरि जान्नेलाई छान्न सक्दैनन्।
दुईवटा कुरा छ, पुरानो दलसँग मतदाताहरूको एकदम चरम वितृष्णा भएको कारणले नयाँ आएका राम्रा भएर होइन कि विकल्प खोजेर आउन सक्छ एउटा। दोस्रो कुरा चाहिँ नयाँ वैकल्पिक शक्तिहरू वा राजनीतिक दलहरू भनेका मान्छेहरू मलाई लाग्छ बुद्धि पुर्याएर चुनावसम्म चाहिँ कार्यगत एकता अथवा चुनावी एकता गर्न सक्छन् भन्ने लाग्छ अर्को। र त्यस कारण तपाईँले भनेपछि जान्नेलाई छान्ने के गर्ने भने यो भन्ने भाषण मात्रै रहेछ भन्ने कुरा धेरै कुराबाट हेरिएको छ। र मेरो डर कहाँ छ भने मेरो प्रश्न आज र मेरो चिन्ता, मानिलिउँ 81 गते चुनाव भएर नयाँ शक्तिहरू पनि धेरै सङ्ख्यामा संसदमा उपस्थित भएछन् भने पनि तपाईँले त्यहाँ जान्नु चाहिँ के पर्छ भने अब सुधारका बाटोहरू के के हुन्, प्रक्रिया के हुन्, कसरी गर्नुपर्छ भन्ने कुराको राम्रोसँग होमवर्क गर्नु भएन भने तपाईँहरू नयाँ मान्छे जितेर जानुभयो भने तपाईँहरू रेसमा चाहिँ जित्नुहुन्छ, तर कार्य सम्पादनमा तपाईँहरू 3 महिनामा हार्नुहुन्छ।
यो कुरामा हेक्का राखेर काम गर्नुपर्छ। गम्भीरतापूर्वक पूर्वाग्रह नराखिकन विषयवस्तुको अलिकति महत्त्व बुझेर राम्रोसँग होमवर्क गरेर यो चाहिँ विधि प्रक्रिया अनुसार यो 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 व्यवस्थामा धेरै परिमार्जन गर्नलाई सुशासन र विधिको शासन कायम गर्नलाई तपाईँहरू गम्भीरतापूर्वक काम गर्नुपर्ने हुन्छ। नभए जितेर गएर सांसद भएर मात्रै ठुलो अर्थ राख्दैन।
यो पनि वैकल्पिक शक्तिमा आउन सक्नेहरूको लागि एउटा सानो टिप्स भयो। डिटेलमा हामी अर्को बसाइमा हामी छलफल गरौँला होइन। अब एउटा चाहिँ तपाईँसँग जोडिएको तर अहिले छोडेको एउटा विषयलाई मैले फेरि प्रवेश गराएँ। तपाईँ कुनै बेला रवि लामिछानेको पार्टी रासोपाको कानुनी सल्लाहकारको रूपमा पनि भूमिका निर्वाह गर्नुभयो। रविमाथि सहकारी ठगीमा मुद्दा चल्दा कास्की जिल्ला अदालतमा गएर बयान पनि तपाईँले बहस पनि गर्नुभयो होइन। अहिले त्यो पार्टीसँगको आबद्धता तपाईँले छोडिसक्नु भएको छ, तर त्यति बेला जति बेला आबद्ध हुनुहुन्थ्यो त्यति बेला तपाईँले भन्ने गर्नुहुन्थ्यो रविमाथि कानुन विपरीत पक्राउ गरिएको छ, उनलाई प्रतिशोध साधिएको छ भन्नुभएको थियो। त्यति बेला धेरै बहस तपाईँले यही मिडियामा पनि गर्नुभएको थियो, अन्यत्र पनि त्यही बोल्नुभएको थियो। अहिले 8 महिनापछि रवि अदालतको धरौटी जमानतमा चाहिँ अहिले उनी 8 महिनापछि रिहा भएका छन्। रविको अबको राजनीतिक भविष्य तपाईँ के देख्नुहुन्छ?
तपाईँले स्मरण गराउनु भयो पहिलेको कुरा, म त्यो पार्टीमा कानुनका विषयहरू हेर्ने रूपमा थिएँ, म राजनीतिक रूपमा थिएन।
कानुनी सल्लाहकार हुनुहुन्थ्यो।
कानुनी सल्लाहकार भन्नुहोस् वा कानुनको रूपमा पार्टीलाई सहयोग गर्नु भन्छ। रविजीको मुद्दामा मैले कास्कीमा एक महिनासम्म उहाँसँगै गरेर धेरै सहकार्य गरियो र मैले भनेको आज पनि भन्छु,
आजको दिनमा रविको राजनैतिक भविष्य अब के देख्नुहुन्छ कानुनी रूपमा?
उहाँलाई यी मुद्दाहरू लगाइएको अरूलाई भए यस्तो कसिलो मुद्दा जटिल बनाएर लगाइँदैन थियो, मैले आज पनि भन्छु। एक दोस्रो म के पनि भन्छु भने रवि लामिछानेमाथि लगाएको चार्ज चाहिँ क्रिमिनल होइनन्, सिभिल लाइबिलिटीतिर जानु पर्थ्यो। त्यस कारणले अलिकति राज्यले पनि खेलेर रविलाई बाँध्ने काम गर्यो भन्ने दोस्रो कुरा। तेस्रो कुरा, रविजी अहिले छुट्नु भएको छ, मुद्दा टुङ्गिएको छैन। म दुईटा मात्रै कुरा भन्नुपर्ने हुन्छ। मैले आज रविजीको वकिल भएको कारण मैले जीवनभर रविजीको नै यो मुद्दाको क्रममा चाहिँ मैले अहित भन्दा पनि म एउटा व्यावसायिक मर्यादाभित्र रहने भएको हुनाले सुरुका दिनदेखि जे भने मैले त्यही भन्नुपर्छ, तथ्य सत्य मिसिलले पनि त्यही भन्छ। यो मुद्दा उहाँलाई राज्यले फिर्ता नगरेसम्म उहाँलाई कानुनी जटिलता आइरहन्छ। किन अदालतबाट ड्यु प्रोसेसका आधारमा टुङ्ग्याउनलाई समय लाग्छ, त्यो समय लागुन्जेल उहाँलाई एउटा अब अरू पनि सम्पत्ति शुद्धिकरण लगाएका मुद्दाहरू चार्ज झुन्डाएको कारणले यो राजनीतिमा सक्रिय नहोस् भन्ने नियतका साथ झुन्ड्याइएको भएको हुनाले उहाँलाई राजनीतिमा सक्रिय हुनका लागि त्यसले बाधा हुने हुनाले एक नम्बरमा उहाँले उहाँको तर्फबाट पहल गर्ने यो मुद्दा सरकारबाट फिर्ता गरेर राफसाफ गर्ने एउटा हुन्छ। त्यसभन्दा पछाडि अब उहाँको राजनीति भविष्य के हुन्छ भन्दा उहाँले राजनीतिक रूपमा त्यो पार्टीलाई कल गर्दाखेरि धेरै मत बढ्छन्, विश्वास गर्छन्, भरोसा गर्छन् आफ्नो ठाउँमा, तर उहाँ आफैले राज्यमा गएर प्रतिनिधित्व गर्ने सम्भावना चाहिँ तत्काल किन रहँदैन। उहाँ चुनाव लड्न पाउनुहुन्छ, चितवनबाट चुनाव लड्नु होला, चुनाव जित्नु होला, तर पनि उहाँ के हुनुहुन्छ, सांसद रूपमा काम गर्न पाउनुहुन्न। त्यसो भए फेरि निलम्बन कन्टिन्यू भएको हुनाले उहाँलाई दुई तिनवटा कुरा चाहिँ यो कानुनी रूपमा यसको टुङ्गो लाउनको लागि राज्यसँग सम्झौता गर्ने वा के गर्ने भन्दा पनि त्यो अनुकूलको कन्भिन्स गर्नुपर्ने भयो।
फेरि निलम्बन हुन्छ?
कन्भिन्स गरेर उहाँ त्यसबाट सफाइ पाएर आउनु पर्यो एउटा। दोस्रो चाहिँ के गर्नु पर्यो भने उहाँले राजनीतिक रूपमा नै आफ्नो पार्टीलाई मजबुत बनाउनलाई एक दिन न एक दिन रविजी त कति दिन हुन्छ र, रविको त उमेर पनि छ। त्यसो भएको हुनाले त्यो पार्टीलाई अलि सुसंस्कृत बनाउनुको निमित्त त्यो पार्टीले राज्यलाई हाँक्न सक्ने कार्यकर्ताहरू, नेताहरू जन्माउनले रविजीले पनि अहिले एउटा सानो सोचाइबाट माथि उठेर राज्यमा प्रतिनिधित्व गर्ने, रविजीको पार्टीबाट अथवा राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रतिनिधित्व गर्ने मान्छेहरू चाहिँ अब्बल दर्जाका मान्छे छन् भन्ने कुराहरू सेलेक्ट गरेर अगाडि बढाउनु उहाँको लागि चुनौती पनि छ, त्यो गर्नु उपयुक्त हुन्छ उहाँले भन्ने लाग्छ।
हजुर, त्यो चाहिँ सेलेक्सनको पार्टी बलियो बनाउनलाई हो। हामी कानुनी उल्झनमै जान्छौँ कि अहिलेको सरकार जेनजीको विद्रोहबाट सडकबाट बनेको नागरिक सरकार भनेर अहिले जुन बिल्ला लगाएको छ, यो सरकारले चाहिँ राज्यको तर्फबाट लगाएको त्यो आरोप त्यो फिर्ता लिन सक्छ त? अब
यो फिर्ता लिने भनेको सरकारले नै हो, जुनसुकै सरकार भए पनि।
फिर्ता लियो भने चाहिँ उनका सबै आरोपहरू निष्क्रिय हुन्छ
सबै प्राविधिक कुराहरू चरणहरू छन्, सबै आरोपहरू निष्क्रिय हुने उपाय चाहिँ फिर्ता लिने बाहेक अरू छैन। अब यसमा प्राविधिक कुरा के छ भने कानुनी कुरा, रविजीलाई अब यो सरकार चाहिँ पहिलेको सरकारले आफूलाई लगायो भन्ने कुरा छ, अब अहिले नागरिक सरकार भएर उहाँको लागि अनुकूल नै हुनुपर्ने हो। त्यो वार्ता टोलीमा को छ, उहाँले के कुरा गर्नुभएको छ, कसरी कुरा गर्नुभएको छ, मसँग चाहिँ सरोकारको पनि कुरा किन भएन, मसँग मलाई सल्लाह गरिरहनु भएको भए म भन्थेँ होला, प्रक्रियामा प्रेसक्राइब गर्थेँ होला।
एउटा विज्ञको हिसाबले।
मसँग यो विषयमा सरसल्लाह गरिएको पनि छैन। म अहिले चाहिँ अलिकति उहाँहरूसँगको त्यो संलग्नता अलि निष्क्रियमै छु। तथापि उहाँले गर्नु जुनसुकै सरकार भए पनि सरकारले राफसाफ गर्नलाई ठगी मुद्दा चाहिँ मिलापत्र हुने भएको हुनाले एटर्नी जेनरलबाट सिद्धिने भइहाल्यो अथवा सरकारी वकिलबाट जिल्लाबाट सकिने भयो।
त्यहाँबाट सकिनु भयो
तर अब यो सम्पत्ति शुद्धिकरण मुद्दालाई चाहिँ के गर्नुपर्छ भने सरकारले फिर्ता गर्ने निर्णय गरिसकेपछि अदालतको पनि अनुमति लिएर गर्नुपर्ने अलिकति प्रक्रिया घुमाउरो भएको हुनाले त्यतातिर पहल गर्नलाई मलाई लाग्छ अहिलेको सरकार अनुकूल हुनुपर्छ। भएन भने नि उहाँका निम्ति अनुकूल सरकार आउनु जरुरी छ, त्यस निम्ति पनि उहाँहरू लाग्नु भएको होला। तर आफ्नै सरकार आयो भने त आफ्नो लागि गऱ्यो भने फेरि चाहिँ नि त्यसमा विरोध होला। बरु उपयुक्त चाहिँ के हुन्छ भने अहिलेकै सरकारले यो कुरा बुझेर उहाँको मुद्दा फिर्ता गरेर राफसाफ भयो भने मलाई लाग्छ रविजीको हकमा पनि एउटा स्वतन्त्र भएर राजनीतिक रूपमा लाग्न पाउनुहुन्छ र उहाँले अनि आफूले चाहिँ नि यो देशलाई एउटा वैकल्पिक शक्ति निकास दिने, एउटा चाहिँ अलिकति मेरिटोक्रेसीको एउटा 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 चाहिँ नि झल्को देखाउने खालको काम गर्न सक्नुभयो भने मलाई लाग्छ वैकल्पिक पार्टी, वैकल्पिक शक्तिको रूपमा चाहिँ एउटा राम्रै देखा पर्न सक्छ भन्ने मलाई लाग्छ।
अहिले। हजुर, भनेपछि उनी चाहिँ राजनीतिमा सक्रिय नहुन् भन्ने त्यो अभिप्रायले चाहिँ उनीमाथि चाहिँ त्यो सम्पत्ति शुद्धिकरणको मुद्दा पनि झुन्डाइएको हो
रविजी आयो भने प्रतिशोध अब को कुरा हुन्छ, किनभने रवि आइसकेपछि अलिक पपुलर हुन्छ भन्ने कुरा सबैलाई अब त्यो पपुलर भइसकेपछि प्रतिशोध गर्छ भन्ने यो त देखिएको छ नभनेको हामीले भाषै भन्नु।
देखियो भने।
त्यसो भए भने यो मान्छेलाई झुन्डाएर राख्यो भने प्रतिशोध सान्ने ठाउँमा चाहिँ नि आउन नदिएपछि त हामीसँग प्रतिशोध हुँदैन भन्ने दुराशय कहीँ देखियो भन्ने त यो देखिन्छ नि त। त्यो
यदि यो दुराशय चाहिँ प्रष्ट छ भने त अहिले सक्रिय रहेका ठुला भनेका पुराना परम्परागत दलका केही नेताहरूलाई पनि त त्यस्तै त झुन्डिन सक्ला नि, किनभने उहाँहरूको जुन अहिलेको जीवनशैली छ त्यो जीवनशैलीमा त उहाँहरूको इन्कम सोर्स त पारदर्शी छैन, त्यो चाहिँ झुन्डिन सक्छ, त्यो अरूलाई पनि लाग्न सक्छ।
यदि रविजीलाई मुद्दा लाउँदाखेरि राजनीतिक प्रभाव दबावबाट निर्देशन भएर गरेको रहेछ भने हामी जान्दैनौँ, हामी त्यसो नि भन्दैनौँ, हामीले देख्छौँ मिसिलमा त्यस्तो छ भने, त्यस्तो रहेछ भने यो फर्केर आउन अरूलाई पनि सक्छ, यो सही हो, आउन सक्छ नआउन सक्छ भन्न सकिँदैन, यो हेक्का राख्नु पर्थ्यो।
हस्, समय सकिएको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
हस्, धेरै धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले के फागुन 21 गते तोकेकै मितिमा निर्वाचन हुन सक्छ, यदि हुन सकेन भने के हुन्छ, अब देशमा के हुने सम्भावना छ भन्ने सवालमा हामीले संवैधानिक दृष्टिकोणबाट आकलनसहितको विश्लेषण गर्ने प्रयास गऱ्यौँ। आज हामीसँग संविधान एवं कानुनविद वरिष्ठ अधिवक्ता डाक्टर नारायण घिमिरे हुनुहुन्थ्यो। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।